क्यापमा छ हेर्नुहोस्। र यिनीहरूको चाहिँ छुट्टै टप हाई क्याप गरे नि भयो, टप 50 high cap.
पर्ला नि तिनीहरू, हिसाब त मैले गरेको छैन। Number of किताज क्या, त्यो चाहिँ हाई क्याप हो, high capital, high cap market capitalization क्या, त्यसको चाहिँ मार्केट क्यापिटलाइजेसन कसको धेरै छ भने त्यसलाई चाहिँ हाई क्याप भन्ने भयो।
त्यही त्यही त।
अब जसको प्राइस धेरै भयो त्यसलाई चाहिँ हाई प्राइस भयो। अब अहिले हाई प्राइस भने युनिलिभर हो, तर युनिलिभर हाई क्याप हुन सक्थ्यो यदि उसको किता धेरै भए।
प्रकाश सरको बोल्दा बोल्दै बिचमा आवाज हरायो कि मेरोमा सुनिएन, कुरो के हो?
उहाँको त्यो बोल्दा बोल्दै बिचमा मार्केट ऊ हराइरहेछ होइन,
उम्।
प्रकाश सरको डाटाबाट रहेछ क्या। अहिले पनि मार्केट क्यापको आधारमा हेर्दाखेरि एनटिसीको चाहिँ तपाईँको 1.73 खरब,
एनटिसी हाई क्यापमै पर्छ, किन भन्दा त्यसको भाउ पनि धेरै नै छ, किता पनि त धेरै छ नि, किता नि 17 करोड, 17 करोड जति छ,
नबिल 18 करोड, 18 करोड छ
17-18 करोड छ। ए 18 करोडै छ।
आज कसले सेल दियो प्रकाश सर यसरी?
नगर।
ओ धर्का सर, ढल्नु पर्दैन, ढल्नु पर्दैन, भोलिबाट फर्किन्छ।
तपाईँको नबिलको। अब नबिल चाहिँ तपाईँको नबिलले चाहिँ कुन दिन एनटिसीलाई उछिन्छ हेर्नुहोस्।
नबिलले एनटिसीलाई उछिन्ने नै हो र सर?
उछिन्छ सर, उछिन्छ। नबिलको प्राइस कम भएर मात्रै हो है।
पहिला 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 नबिल नम्बर वान थियो, एनटिसी नम्बर टू थियो, अहिले पछिल्लो समय एनटिसी नम्बर वान भएको हो।
अहिले पछिल्लो समय एनटिसी नम्बर 1 भएको छ होइन। अनि अब अर्को उछिन्न सक्ने कम्पनी भनेको तपाईँको कुल मिलाएर कुन हुनसक्छ र साथीहरू?
एचआरएलले उछिन्न सक्छ होला त?
एचआरएल, ग्लोबल आइएमई।
एचआरएलले 10, एचआरएलले सक्दैन, भर सक्दैन, एचआरएलले कमिसन गर्नु पर्छ।
एचआरएलले सक्ला, एचआरएल माथि नै आउँछ, हाई क्यापतिरै आउँछ एचआरएल।
होइन, हाई क्यापमा आउँछ तर
एचआरएलको
किन
एनटिसी र एनटिसीलाई उछिन्न चाहिँ गाह्रै छ।
एनटिसीलाई चाहिँ सक्दैन होला, किनभने एनटिसीको किता नै 18 करोड भयो,
अब एचआरएल
यदि तपाईँको
भाउ जस्तो
आजको प्राइसको दुई गुणा भयो भने मात्रै एनटिसीलाई टक्कर दिन्छ।
यदि एनआरएनहरू आउने हो भने, एनआरएनहरू आउने हो भनेदेखि
एनटिसीलाई सक्दैन, एचआरएलले सक्दैन, सक्दैन।
प्रकाश अङ्कल ग्लोबल आइएमई चाहिँ टप हुन सक्छ है मेरो विचारमा, यदि विदेशी लगानीकर्ता आउने हो भने।
36 करोड र भाउ कम छ नि त, त्यसको भाउ कम छ नि त, 36 करोड इन्टु 200, 250 भनौँ न, 250,
त्यो चाहिँ 500 हुँदा बित्तिकै त फेरि खर्लकै पारिहाल्छ नि,
36 करोड र 250।
त्यसरी हेर्नुहोस्।
प्रकाश सरको त्यो बिचमा बोल्दा बोल्दै अब झरायो प्रकाश सर, कुरो के भएको छ? यहाँहरूको आयो सिएचसिएल त।
सर नमस्ते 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 सरहरू, एउटा क्यापिटलाइजेसनको बारेमा।
नमस्कार, नमस्कार सर।
नमस्ते नमस्ते सर, यो क्यापिटलाइजेसनको बारेमा नि एउटा यस्तो भयो कि नेप्सेको अङ्क र क्यापिटलाइजेसन भनेको एकदम फरक कुरा हो सर, होइन?
हजुर भन्नु भन्नु।
जस्तो अहिले हाई क्याप भनेर भन्छौँ नि हामी, जस्तो एनटिसीको लगभग 9 देखि 10% सेयर चाहिँ पब्लिकमा हो। तर हाम्रो नेप्सेले क्यालकुलेसन कसरी गर्यो भने टोटल भ्यालुलाई नै मार्केट भ्यालुसँग क्यालकुलेसन गर्यो कि त्यो प्रमोटर सेयर र पब्लिक सेयर छुट्याउनु पर्ने होइन, त्यो प्रमोटर सेयर र पब्लिक सेयर छुट्याएको छैन। अनि नछुटाइसके पछाडि के भयो भन्दाखेरि पब्लिक सेयर नै पब्लिकमा जति पनि कारोबार हुन्छ, नेप्सेमा जति पनि जुन मूल्यमा कारोबार हुन्छ त्यो प्रमोटर सेयरको निम्ति पनि त्यही मूल्य, पब्लिकको निम्ति पनि त्यही मूल्य, होइन? जस्तो आजको दिनमा हरेक ब्याङ्किङ सेक्टरको हेरौँ न हजुरहरूले, हामीले हेरौँ न, तपाईँको आज पनि धेरै कमर्सियल ब्याङ्कहरूको 100, 105 रुपियाँमा प्रमोटर सेयर किन्न पाइन्छ कि, तर क्यापिटलाइजेसन चाहिँ मार्केट भ्यालुमा भइरहेछ कि, होइन? मार्केट भ्यालुमा क्यापिटलाइजेसन हुँदाखेरि त्यो क्यापिटलाइजेसनले गर्दाखेरि नेप्सेको अङ्क बढेको देखिन्छ कि हामीले, होइन? नेप्से त आजको दिनमा पनि मेरो एनालाइसिसले भन्दाखेरि त नेप्से आजको दिनमा पनि 2100को रेन्जभन्दा पनि तल छ कि। यदि क्यापिटलाइजेसन प्रमोटरलाई प्रमोटरको हिसाबले, पब्लिकलाई पब्लिकको हिसाबले गर्ने हो भने त नेप्सेको अङ्क त धेरै छैन नि त, हाम्रो त एकदमै थोरै छ कि। तपाईँ त्यही एनटिसी भन्नुहुन्छ नि, त्यो एनटिसी हेर्नु त 10%, 9-10% सेयर हो कि, बाँकी त सबै सरकारको। तर मार्केट क्यापिटलाइजेसनमा 15 करोडको कम्पनी, त्यसमा फेरि 20% पोहोर साल बोनस आयो, अनि त्यसलाई पनि एमुलाइजेसन गर्ने हो भने त्यसको क्यापिटलाइजेसन हाई भयो कि, तर यथार्थ होइन नि त। यदि एनटिसीको फुल सेयर आजको दिनको 18 लाख 18 करोड किता बजारमा आउँथ्यो भने त उसको रेट त तलै हुन्थ्यो होला, तर क्यापिटलाइजेसन गर्दाखेरि उसलाई पनि भ्यालुएसनमा राखियो कि। यो सिस्टम चाहिँ एकदमै खराब हो कि। यो चाहिँ 2062-63 सालमा यो सिस्टम नेप्सेले बनाएको हो कि। तर यो चाहिँ एकदम यो नेप्सेको अङ्क क्यालकुलेसन गर्दाखेरि यसलाई चाहिँ मैले आधार मान्दिनँ है सर, यो चाहिँ गलत हो, एकदमै गलत हो। क्यापिटलाइजेसन हेर्ने कुरा। हजुर सर।
अनि हाम्रो फ्लोटेड मार्केट क्यापिटलाइजेसन त 14 खर्ब त छ, लगभग 15 खर्बको आसपास त छ।
सर अनि त्यसले चाहिँ के कुरामा चाहिँ असर पार्छ सर त्यो कुराले, जस्तै त्यो हुनु र त्यो हुनुमा
होइन, फ्लोटेडमा पनि त्यही भयो कि। अब त्यो फ्लोटेडमा चाहिँ एक्चुअल आउँछ होइन, तर त्यो फ्लोटेड स्टकमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि प्रत्येक आर्थिक वर्षमा त्यो फ्लोटेड स्टकहरूको त्यो जति जति सङ्ख्या छ नि, सङ्ख्या चाहिँ चेन्ज हुन्छ कि सर।
असर चाहिँ त्यसले कहाँ पार्छ?
अब त्यो फ्लोटेड स्टकमा के हुन्छ भन्दाखेरि तपाईँको नेप्सेको 4-5वटा क्याटेगोरी छ। त्यो क्याटेगोरीमा उसले वित्तीय विवरण समयमा बुझायो कि बुझाएन, डिभिडेन्ड डिक्लेयर गर्यो कि गरेन, समयमा वित्तीय विवरण बुझायो कि बुझाएन, एनुअल रिपोर्ट समयमा पेस गर्यो कि गरेन, त्यसको आधारमा फ्लोटेड स्टकहरूको सङ्ख्या निर्धारण हुन्छ कि। त्यसमा मानौँ कुनै दिन कुनै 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 आर्थिक वर्षमा कुनै एउटा एनटिसीले भनौँ न, एनटिसीले कुनै आर्थिक वर्षमा विवरण नै पेस गरेन स्टकमा होइन, उसले विवरण नै पेस गरेन, अब 6 महिना ढिलो भयो भने त्यो फ्लोटेड स्टकबाट त्यो एनटिसी हट्छ कि। अनि हट्यो भने त्यो फ्लोटेड स्टकमा स्टकको भ्यालुएसन चाहिँ क्यालकुलेसन फेरि फरक ढङ्गले हुन्छ।
पिडी सर, तपाईँले भनेको त्यो सेन्सिटिभ एबिसी हुन्छ त्यसमा भन्न खोज्नु भएको कि फ्लोटेडमा त टोटल मार्केटमा फ्लोट हुने किता हो?
हो, फ्लोटेडमा त्यो सेन्सिटिभमा पनि त्यही हुन्छ कि, त्यही हुन्छ कि।
तपाईँले भन्न खोजेको त सेन्सिटिभ।
जस्तो समयमा वित्तीय विवरण त्यहाँ 4-5वटा क्याटेगोरी छ कि, धितोपत्र बोर्डले बनाएको एउटा 4-5वटा क्याटेगोरी छ, त्यो भित्र उनीहरूले विवरण समयमा पेस गर्ने, वित्तीय रिपोर्ट पेस गर्नेदेखि ल्याएर धेरै छ कि उनीहरूले। जस्तो स्टकलाई तिर्न पर्ने पैसा समयमा तिरे कि तिरेनन्,
पिडी सर, पिडी सर, पिडी सर, पिडी सर, हामीले बुझेको अहिलेसम्म बुझेको फ्लोटेड भनेको चाहिँ पब्लिक जुन जुन पब्लिकमा कन्भर्ट भएका छन् तिनीहरू सबै फ्लोटेड हुन्। तपाईँले भनेको त्यो वित्तीय विवरण बुझाउने नबुझाउनेहरू चाहिँ त्यो सेन्सिटिभ इन्डेक्समा, त्यो सेन्सिटिभ इन्डेक्स हुन्छ नि, त्यसमा पर्ने होइन र? त्यो वित्तीय विवरण राम्रो बुझाउनेहरू, त्यो राम्रो गर्नेहरू सेन्सिटिभमा पर्ने, नभए नपर्ने, त्यो होइन र तपाईँले भन्न खोजेको त? फ्लोटेड भनेको त पब्लिक सेयर त हो।
त्यो फ्लोटेडभित्र तिनीहरू पनि पर्दैनन् कि सर। फ्लोटेडमा पर्नको निम्ति तिनीहरूको धितोपत्र बोर्डले त्यो प्रिस्क्राइब गरेको चिजहरू उनीहरूले समयमा पेस गरेको रिपोर्ट हुनुपर्छ कि।
खै अब यहाँ च्याटमा पनि साथीहरू पब्लिक सेयर पनि त्यही नै हो।
ल कुलमानलाई निलम्बन गर्न सरकारको तयारी, म्यानुफ्याक्चरिङ बुमबुम।
म्यानुफ्याक्चर होइन, सरकार चाहिँ डुमडुम।
केही पनि हुँदैन। अनि अर्को कुरो के थियो भन्दा रवि लामिछानेलाई थप 15 दिन हिरासतमा राख्ने।
अब कुलमानको केस, रविको केस, दुर्गा प्रसाईको केस, अनि त्यसपछि त यो एमालेलाई त लखेट्ने भयो त यार, गाउँघरबाट पनि लखेट्ने भयो त, स्थानीय नेतालाई पनि लखेट्ने भयो त अब त।
केही फरक पर्दैन। यत्रो दुई तिहाईको चाहिँ यत्रो बलियो काङ्ग्रेस एमालेको सरकारमा के हल्लिनेवाला?
होइन होइन होइन, यस्तो फरक पर्छ हेर्नुहोस् जनताको माझमा।
हात्तीको खुट्टामा चाहिँ कमिलाहरू हिँडे जस्तै हो यो पनि।
67, 67 68 साल त्यो इभन त्यो उसमा चाहिँ हेर्नुहोस्, त्यो लालटिन के भन्छ त्यो एउटा त्यो चार्ज के अरे के लाइट रे, त्यो चार्जवाला लाइट, त्यो लाइट पालेर चाहिँ त्यो सबै काम काम गरेर चाहिँ इन्भर्टर खोजेर चाहिँ हिँड्नु पर्थ्यो अफिसमा, सबै इन्भर्टर राखेर अनि त्यो उस गर्नुपर्ने अवस्था हुन्थ्यो। त्यस पछाडि चाहिँ हेर्नुहोस् हामीले विद्युतमा चाहिँ कायाप्लट गर्ने अवस्था म्यानेजमेन्ट गरेर त्यत्तिको गरेको अवस्थाको चाहिँ उसो अस्ति चाहिँ हामीले चाहिँ लोड सेडिङ अन्त्य गऱ्यौँ भन्ने अनि यावत कुराहरू गर्ने अनि त्यसपछि आएर कुलमानलाई निकाल्न खोज्ने भन्ने कन्डिसनमा चाहिँ अब यो आफ्नो खाडल आफै खन्ने बाटोतिर चाहिँ ओली सरकार र चाहिँ ओलीका सल्लाहकार जाँदैछन्। त्यति चाहिँ बुझौँ अहिले तत्काललाई। सकियो। अब यो 84मा त खोज्नुपर्छ हेर्नुहोस्, माओवादीलाई खोज्नुपर्ने भनेको एमालेलाई खोज्नुपर्ने भयो अब त।
बिहाजी जित्ने कसले हो भनेर कमेन्ट आइरहेको छ है तल।
अनि त्यत्रो त्यत्रो लेबी तिरेका कार्यकर्ता चाहिँ कहाँ छन् नि लेबी तिरेका कार्यकर्ताहरू?
कार्यकर्ता चेन्ज भइसके, सिफ्ट भइसके, पुरै ब्याङ्कबाट फाइनेन्स सिफ्ट भएको जस्तै सिफ्ट भइसक्यो।
ए, अब कसलाई चाहिँ भोट हाल्ने त? ल ल मानिलिउँ काङ्ग्रेस एमाले माओवादीले चाहिँ देश खतम बनायो अरे। अब नयाँ पार्टी त घन्टी आएको छ हेर्नुहोस्।
रासोपालाई हाल्ने नि।
घन्टी लगाइहाल्छ नि त हेर्नुहोस्।
अब घन्टी छैन भने ल त्यो राजेन्द्र लिङ्गदेनको पार्टी, राजेन्द्र लिङ्गदेन कति वर्षदेखि चाहिँ नि यो सत्तामा बसेको मान्छे हो।
घन्टी त भइहाल्छ त हो, रवि लामिछाने जे होस् जे होस् न घन्टी त पार्टी रहिहाल्छ त।
खाना नपाएर प्याक प्याक भएको छ। खाना नपाएर प्याक प्याक भएको छ। कुन दिन राजेन्द्र लिङ्गदेनले पायो भने कर्लप्पै खान्छ र कति अर्ब थरी खुम्ल्याउँछ हेर्नुहोस्।
रवि नराम्रो भयो भने रविको पार्टी राम्रो छ है साथीहरू, रविको पार्टीमा हानिदिनुस् भोट झ्याम झ्याम।
रवि ल जेल जाओस्, ल जेल गओस्। पार्टी त मान्छे हो र पार्टी त पछि अर्को आइहाल्छ त लिडरसिप।
भोलि स्वर्णिम वाग्ले आउन सक्छन्, डिपी अर्याल आउन सक्छन् सभापतिका रूपमा।
रविले त 84को चुनाव लड्नै पाउँदैन, यति कुरा चाहिँ ढुक्क हुनुहोस्।
पाउँदैन, त्यो चाहिँ सही भन्नुभयो हाम्रो अरुणजीले।
मिसन 84 भन्थ्यो भरे मिसन 84मा चाहिँ जेलमा चाहिँ 84वटा व्यञ्जन खाएर बसिरहेको हुन्छ।
यति कुरा बुझ्नुहोस् अरुण सर, एमाले चाहिँ टप लाग्यो क्या, एमाले र केपी बा टप लगाइसक्यो।
टप पनि डबल टप लगाइसक्यो यिनीहरू।
टप लाग्यो भने यो टप कतिचोटि लाग्यो लाग्यो नि, कतिचोटि लाग्यो लाग्यो नि, कसैले छोड्नेवाला छैन।
अँ डबल टप लगाइसक्यो। होइन, यो अस्ति यो के भन्छ नाकाबन्दीको बेलामा चाहिँ मै चाहिँ इन्डियालाई चाहिँ एन्टी सेन्टिमेन्ट ल्याएर चाहिँ अलिअलि एमालेको चाहिँ मान्छे अलिअलि आएका हुन्, नभए त पहिला त एमालेलाई त न नेकपा एमाले न भाले न पोथी न भाले भन्थे हेर्नुहोस्, केही पनि थिएन नि त्यो एमालेको अवस्था। महासचिव त्यो के भन्छ माधव।
तर मेरो गाउँमा चाहिँ उग्र विकास भइरहेको छ है सरहरू।
अँ,
यतापट्टि मेन हाइवे,
झलनाथ खनाल पनि हो। त्यही भएर
यतापट्टि मेन हाइवे, यो गणतन्त्रको सरकार आइकन हेर्नु त यहाँ मेन हाइवे चाहिँ नि पुरै 4 लेन 6 लेन 8 लेनको बन्ने भइरहेको छ।
टप लाग्यो।
यतापट्टिको साइड साइडको चाहिँ नि साइड साइडको बाटो पनि फोर लेनको बन्ने भएछ भनेपछि त खतरा विकास चाहिँ भइरहेको छ है सर।
केपी बा नभए पनि हुन्थ्यो क्या त्यो, केपी बासँग।
मेरो गाउँमा अहिले एकदम बिरिसको जग्गा सग्गा बिक्री नभएर चरम बिरिसमा फसेको गाउँ अब।
न भाले न पोथी बनाएको भन्नुभएको छ। ठिक ठिक ठिक। एमा मास के भन्छ के अरे माधव कुमार नेपाल र झलनाथ खनालले चाहिँ
एउटा कुरा भन्नुहोस् न, एमालेको कुन चाहिँ नेता तपाईँलाई मनपर्छ? कुन चाहिँ?
यस्तो क्या त्यहाँ जुन जो जो जान्छ पनि एमालेमा त्यो किसिमको चाहिँ अँ हजुर भन्ने चाहिँ हजुरिया प्रवृत्ति छ क्या एमालेमा।
एउटा मलाई त सुभाष नेम्वाङ चाहिँ कता कता ठिक लाग्थ्यो पहिला होइन, त्यो पनि एमालेकै त हो होइन। तर त्यो जुन तर जुन बेला चाहिँ त्यो यिनीहरूले रातारात चाहिँ नि सुशील कोइराला
एमालेकै हो त्यो पनि।
ए अरुण सर, यस्तो एमाले एमालेको जनताले केपी ओलीलाई हेरेर बढी भोट हालिरहेको नि।
प्रधानमन्त्री हुँदाखेरि धर्मनिरपेक्षता लिएर आए यो सुभाष नेम्वाङ र दुई तिनजना मिलेर। प्रधानमन्त्रीलाई नै थाहा रहन्छ कि त्यो धर्मनिरपेक्षता भयो भन्ने कुरो उनीहरूले उहाँ संसदबाट चाहिँ ठोकिदिइसकेका छन्, घोषणा गरिसकेका छन् होइन।
तर केपी ओलीको टप लाग्यो क्या अब।
हो त्यसले गरिसकेपछि सुभाष नेम्वाङ चाहिँ मेरो एकदम एमालेको एउटा आदरणीय नेता थियो, मैले मानेको एउटा सोझो सिधा जसदेखि थियो।
युरोपियन एजेन्ट हो क्या।
पछाडि चाहिँ अब फिनिस, मैले मन पराएको एमालेमा मान्छे छैन अहिले हेर्नुहोस्।
यो।
अस्तिको चुनावमा केपी ओलीलाई हेरेर भोट आएको थियो।
कहाँको लाल।
अब केपी ओलीले नि टप लगाइसक्यो, अब त पुरै बेरिसमा हो।
अँ। हो हो, उहाँले त पुरै बेरिसक्यो।
होइन, अब घन्टीलाई पनि त अब
अँ, गाउँ गाउँका बुढा बुढाखालाहरूले सबै त्यो एमाले र काङ्ग्रेसलाई जिताउँछन् हामीले।
घन्टी घन्टी पनि त रविले गर्दाखेरि त घन्टीले यत्रो भोट ल्याएको हो नि।
अब सकिँदै गयो के रियासिस बुढाखाडा पनि कति बस्छन् हौ बुढाखाडा।
घन्टीले भोट ल्याउनुको कारण पनि रवि त थियो नि।
लास्टमा लास्टमा जिताएर छोड्छन्।
अब रवि नै नरहेपछि घन्टीले नि कहाँबाट भोट ल्याउँछ र अब?
यिनीहरूलाई दिनुभन्दा र नयाँलाई दिन्छु भन्ने हुन्छ क्या, त्यति सम्झिनु न। त्यही भएर बाल्ने हुनुपर्छ हेर्नु सब।
ए, हाम्रो गाउँको मान्छेलाई सोध्यो भने त हाम्रो गाउँको मान्छेलाई सोध्यो भने त ए म त यो पार्टी सार्टीदेखि वाक्क भइसक्यो, अब त म जो स्वतन्त्र उठ्छ, कुखुरा चुनाव चिन्ह लिएर स्वतन्त्र उठ्यो भने म त्यहीँ हालिदिन्छु, छाता लिएर उठ्यो भने म त्यहीँ हालिदिन्छु, तर यो पहिलाको
तर हाम्रो गाउँमा नि
हो त।
पार्टीलाई म हाल्दिनँ,
अरुण सर, हाम्रो गाउँमा चाहिँ अहिले सोध्यो भने यदि यो के अरे बालेन शाहले पार्टी खोल्यो भने समानुपातिकमा चाहिँ जोसुकै उठ्यो अब बालेन शाहले ढुक्कले बालेन शाहको पार्टीमा भोट हालिन्छ।
सिङ्गललाई हालिदिन्छु म भन्छु एकल।
अब यहाँ अर्को प्रत्यक्षमा चाहिँ जो आउँछ त्यसमा हेरेर हालिन्छ भन्ने छ क्या सबैको।
सब त्यही छ हेर्नुहोस्।
समानुपातिकमा नि बालेनलाई नै हो भनेर भन्छन् सबै गाउँमा सोधेको। अनि प्रत्यक्षमा चाहिँ अब मान्छे हेरेर पार्टीलाई अब मान्छेले हेर्छन्। समानुपातिकमा त एउटैलाई जाने हो भन्छन्, ड्याम कि ड्याम हानेपछि त। त्यही भएर यो समानुपातिक प्रणाली नै खारेज गर्छन् कि जस्तो लागिरहेको छ मलाई अब यिनीहरूले।
अँ, आफूलाई नआउने भएपछि है।
हो त नि बिएसआर, त्यो खारेज गर्न सक्छन् क्या यिनीहरूले मिलेर, किनभने यिनीहरूको समानुपातिकमा भोट घट्छ होइन, अनि भोट घटेपछि त अरूलाई फाइदा हुन्छ भनेर त्यो चाहिँ हटाउन सक्छन् कि।
अँ।
ल है साथीहरू, रवि लामिछानेले चेक काटेको भेटियो अरे। ल प्रुफ चाहियो अरे, त्यो चेक पनि हाल्न पर्यो मिडियामा।
केमा हान्यो सर?
मलाई
त्यो चेक त काट्न पाइहाल्छ होइन? कम्पनीको तर्फबाट चाहिँ चेक चाक काट्ने, स्यालेरी दिने न, अनि किन कम्पनीको सिओ भएपछि कम्पनीको चाहिँ ड्युटी गर्नु परेन?
सहकारीलाई हो प्रभु यार, बिएस सर यार, सहकारीलाई चेक काटेको के।
ए, मैले पढाएको थिएँ, त्यही भएर मैले त स्यालेरी कुरा हो कि भनेर।
ए होइन, स्यालेरी त उसले गर्न पाइहाल्यो नि। सहकारीको बारेमा केही पनि थाहा छैन भनेपछि अब चेक भेटियो भनेपछि त अब ए अँ होला, अब के के होला भन्नु पर्यो नि त्यहाँ त। अनि एनआरआइसी 2000 भनेर ब्याङ्कहरू बसिरहने के हो कुरो?
कहाँबाट पुग्छ हो एनआरएसी 2000? बिजनेस जति सबै यहाँ चाहिँ सेयर गर्दाखेरि चाहिँ बिजनेस सकिसकेको छ। अस्ति त्यो अब
पुग्छ भन्न पाइयो है, बुलको टपमा पुग्छ भन्न पाइयो है बिएसएल, किन नपाइने?
अब अस्ति चाहिँ त्यो त्यत्रो बाढीले गर्दा
कस्तो कस्तो त कहाँ कहाँ पुगेछ।
अस्ति त्यत्रो बाढीले गर्दाखेरि चाहिँ भुक्तान दिनुपर्ने छ सबै, यो नन लाइफको भुक्तान त्यसैले दिने हो लगभग। त्यही दुइटा कम्पनी।
पैसो नि टन्न छ त, कति कति राखेको छ। पुग्छ है पुग्छ। यहाँ मान्छेलाई पोजिटिभ सेन्टिमेन्ट गराएर भोलि बजार बढाउनुमा मान्छेको पोर्टफोलियो घटेर ध्वस्त भइसक्यो, कहाँ कहाँ रोने बेला भइसक्यो यहाँ। उल्टो उल्टो कुरा नगर्नु है।
दिदी हेर, अब मार्केट चाहिँ सकियो, हेर दिदी, अब के गर्छ अब हेर अब।
मैले हिजो मार्केट सर्लक्क घट्छ भनेको, अनि मान्छेले मलाई ए यो त मान्छे बिहे अर्को सम्पत्ति घटाउन खोज्ने भनेर मान्छेले गाली तथा नाम गाली गरे हेर्नुहोस्। अब सत्य कुरो भन्दाखेरि सत्य
घट्छ भन्नेलाई गाली गर्न त पाइ नि त, किन नपाई?
त्यो होइन,
कुरो
पाइनी।
अलि अस्तिबाटै छब्बिस छब्बिस सय बिससम्मको यात्रा चाहिँ पुग्ने अवस्था चाहिँ देखियो भन्ने कन्डिसन चाहिँ गरेको हेर्नुहोस्।
भन्दाखेरि मान्छेले अनि मैले के बुझेँ भने
आफूसँग
अनि त्यही भएर मैले के गरेँ भन्दाखेरि मैले चाहिँ अब यो घट्छ भन्ने कुरा चाहिँ नगरौँ साथीहरू, हल्का सामान्य करेक्सन आइसकेपछि बजार माथि नै जाने हो भन्दाखेरि मान्छेलाई मनोवैज्ञानिक रूपमा नि ऊ हुँदो रहेछ, मिलाएर बोल्ने कि यस्तो चाहिँ मिलाएर बोल्ने कला सिकेँ मैले हिजोबाट। साथीहरू धन्दा नमान्नुहोस्, दुई चार अङ्क तलमाथि हो, यसो बजार त फेरि माथि नै जान्छ भनिदियो भने पोजिटिभ कुरो हो।
होइन, यस्तो भन्नुपर्छ साथीहरू, यो खासै झरे पनि चाहिँ हेल्दी करेक्सन हो, चाहिँ समय लिएर।
हेल्दी करेक्सन माथि जान सक्छ भन्ने कुरा हो। मैले चाहिँ के भनेको भने 3 खर्ब रुपियाँ चाहिँ 3000को बिन्दुमा बेचेर निक्ले। अनि अहिले चाहिँ 71, आज चाहिँ 71 प्लस आज कतिको कारोबार भयो, लगभग 7 अर्ब 8 अर्ब भनेपछि लगभग लगभग 80 अर्ब रुपियाँ चाहिँ 2800 जुन यो 2780 मुनि बेचे होइन, लगभग लगभग 4 खर्बको बेचेर निक्लिसके। त्यसो भएको कारणले बजार तल आउँछ र त्यो 4 खर्ब जति पैसा फेरि इनपुट भइसके पछाडि जब ती बेचेका मान्छेहरू चाहिँ केही समय एक डेढ महिना पछाडि आइसके पछाडि चाहिँ फेरि बजार सर्लगै माथि 4000 पुग्छ भन्ने मेरो कुरा हो। अब केही यसो घट्छ यस्तो भन्ने कुरा गरेँ साथीहरूले चाहिँ खेतो खनिहाल्छन् कि।
भएर चाहिँ नडराउनु साथीहरू, थोरै दुई चार अङ्क तलमाथि भएपछि फेरि बजार माथि जान्छ भनेर मिलाएर कुरो गर्नुपर्ने रहेछ कि यहाँ, किन पब्लिक फोरम हो नि त यो।
हो दिदी, हो, नडराउ है दिदी। अब भिनाजुलाई खासै नभन, त्यो भइसकेपछि अलिक बढेपछि मात्रै भन दिदी, अहिले नभन, फेरि भिनाजुले पिट्लिन्, फेरि पिट्लान्।
नडराउनु साथी।
नात दिदी, नात हामी छौँ।
त्यही त, भिनाजुलाई कुरा नगरिकन सेयर खुसी खुसी किन्दै गर्नुहोस्, घटेको बेलामा किन्नुहोस्, बजार बढ्छ, पोजिटिभ हुनुहोस् भन्न पर्ने रहेछ कि सबैजनालाई।
हो। हो दिदी, हो।
अब ल छप्काइदिन्छु।
यो किन्जर कुरो सुनेर छप्काइदिन्छु भन्ने सर नामै लिएर आउनुभयो।
ल फ्लोर अब उहाँलाई है, छप्काइदिन्छु भन्ने मान्छेलाई। ल
के छ हो मार्केटको हालखबर?
मार्केट एकदम राम्रो छ सर, दुई चार अङ्क तलमाथि भएर अलिकति करेक्सन, हेल्दी करेक्सन लिएर बजार फेरि आफ्नो उकालो यात्रामा लाग्छ सर।
मा मार्केटको हालखबर कुन चाहिँले छक्काइदिन्छ मार्केट।
छप्काएर खुनै खुन निकालिदिएको छु हेर्नुहोस्।
हो त नि, पुरै खुनै खुन बनाइदियो बजारै।
बेस सर, मेरो सेन्टेन्स ठिक छ होइन अहिले?
ठिक छ, ठिक छ। तपाईँ एकदम एकदम इम्प्रुभिङ हुँदै गर्नु भएको छ है। तपाईँ यो दुई चार दिन, दुई तिन दिन भयो मोड हुन थालिसकेपछि बल्ल इम्प्रुभिङ हुँदै थाहा छ है। तपाईँ अलि मिलाएर माथि कसरी बोल्नु पर्दछ भन्ने कुरो अभ्यास गर्दै हुनुहुन्छ, ट्रेनिङमा प्राप्त हुन खोज्दै हुनुहुन्छ। ल जारी गर्नुहोस्।
मलाई नि त्यस्तो लागिरहेको छ कि दुई चार अङ्क यसो उ गरेर मान्छेहरूलाई यसो प्यानिक बनाए जस्तो गरेर अनि बजार फेरि फुत्त माथि कति बेला माथि जान्छ थाहै नपाउने गरी जान्छ कि बजार।
अनि तपाईँले मानव शरीरको यत्रो आठ चक्र धारण गरिसक्नु भएको रहेछ, अनि त्यहाँबाट त बिस्तारै बोल्न त जानिहाल्नुहुन्छ नि।
अनि साथीहरू धेरै स्टकहरूमा एकुमुलेसन भइरहेछ है, यो पनि भन्नुपर्ने रहेछ कि एकुमुलेसन फेजमा छ अहिले। अनि साइडवेजमा ट्रेडरहरूले कमाउने मेसो पनि हो होइन। अनि तपाईँहरू हेर्न सक्नुहुन्छ आज चाहिँ तपाईँहरू आज पनि हेर्न सक्नुहुन्छ कि एकुमुलेसन भइरहेछ भने स्टकहरू एकुमुलेसन भइरहेछ, यति चाहिँ भन्नुपर्ने रहेछ कि। अनि मान्छेले कुन स्टक एकुमुलेसन भइरहेछ होइन भनेर मान्छेले सर्च गर्छ कि एकदम खेलाडीले कुन कुन अब अपरेटर भनौँ न, अझ अपरेटरले एकुमुलेसन गरिरहेछ भन्ने कुरा पनि भन्नुपर्ने रहेछ। अहिले एकुमुलेसन जोनमा छ अनि केही हल्का चाहिँ अब ट्रेडरहरूले प्रफिट बुक गरेर अलिकति अवसर अपर्च्युनिटीहरू लिन खोजेका हुन्। अनि बिएस सर यतिको ठिक छ?
राम्रो गइरहेको ठिक छ, ठिक छ, राम्रो गइरहेको।
मैले त्यो एउटा राम्रो राम्रो इन्डिकेटर पत्ता लगाएँ।
अँ।
अब यो जब जब चाहिँ यी एनालिस्ट भनाउँदा यी चाहिँ बजारका चाहिँ संरक्षक ल के अरे उहरू भन्ने हुन्छ नि, यिनीहरू आएर इन्टरभ्यू दिन थाले।
अँ। हराउँछन्। यिनीहरू हराउँछन् किन्ने, अनि माथि निस्के यसो चाहिँ उराउन थाले, अनि उराउन थाले, मलाउन थाल्यो भने बेच्ने।
अनि त्यस उनीहरू हराउँछन् किन्ने, उनीहरू आएपछि अलि बेच्ने। अनि त्यो अलिअलि युट्युबमा यसो त्यो लाइभहरू आउनेवाला हुन्छ नि, त्यो ग्रुप चलाउनेवालाहरू मान्छे बटुलो, तिनीहरूले पहिला पहिला चाहिँ त्यो तिनीहरू नआएको बेलामा चाहिँ जम्मा गर्ने किन्ने, जब तिनीहरू आएर चाहिँ अब यस्तो हो मार्केट त यति, अब यस्तो स्ट्रक्चर यस्तो बनायो, ऊ यस्तो बनायो भन्न थाल्छ, तब बेचेर हिँड्ने।
अँ।
त्यस्तो इन्डिकेटर पत्ता लगाएँ सर मैले। अब त्यही फलो गरेर बस्नुपर्ने।
हो, अब हामी त्यति बेला गरिब भएर देखाउनु पर्छ साथीहरू भन्दै थियो युट्युबतिर हेर्नु त।
हो, त्यही त।
मलाई त्यो त्यहाँदेखि सुभाष सर मन पर्ने थियो यार। सुभाष सरको सबै मन पर्थ्यो मलाई, सुभाष चन्द्र ढुङ्गाना, त्यो अर्को भट्टराई होइन।
बिके के बिके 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 अहिले।
अँ, बुढाको एकदम एनालाइसिस राम्रो हुन्थ्यो, पुरै डाटा वाइज क्लियर गर्थे। अहिले बुढा अलि अलि यी त्यो बिग जायन्टसँग लाग्न थाल्यो क्या, बिग मनीसँग लाग्न थाल्यो।
डाटा न साटा के को डाटा?
यसपालि चाहिँ चौधरीजी त उत्तानो परे यसपालि निर्मल बाबाको पछि लागेर।
डाटाले काम गरेको।
अनि
डाटाले काम गरे पो।
दाइलाई पनि हेर त चटपटी छ।
होइन, ऊ चौधरीलाई त अहिले यो ठुलैले ऊ फेल गराउन लागेको जस्तो छ, किनभने उनले चाहिँ त्यो सबलाई चाहिँ हुन्छ नि अब भए त्यो ल अब चाहिँ केही गरी हुन पुरै माथि जाने यता यो लास्ट तानो यो हप्ता चाहिँ पुरै अन्तिम हो, अब चाहिँ मौका दिन्न यताउता भनेर त्यो सानो उसलाई गराएको थिएँ होइन।
कुरो बुझ्नु।
अनि त्यसपछि त्यो ब्ल्याक स्ट्राइक गरेर मान्छेबाट पैसा बटुलेको थिएँ।
बजार सुन्नु सुन्नु।
अब चाहिँ यसलाई चाहिँ सिधै ठहर पार्नुपर्छ भनेर मान्छे जुन ठुला उहरू हुन्छ नि।
बजार डाटा अनुसार चले भए पो 30% 40% डिभिडेन्ड दिने कम्पनीको भाउ 400, अनि नेटवर्थ 60-65 भएको केही पनि दिन नसक्ने कम्पनीको भाउ 1000। केलाई चाहियो डाटा? मान्छे खोज्दै हिँड्ने को हो?
अनि हो त। अँ।
ग्रुप चलाउने मान्छे को हो?
अँ।
कुन
त्यही भएर
औ सेयर दाजुहरू।
ग्रुपले कुन
मैले अघि नै भनेको थिएँ कि दाइ
सही भन्नुभयो।
सुन्नुहोस्, हरियो गन्जी लाउनु दाइ। मैले अघि नै के भने यो दुईटा इन्डिकेटर बनाउनु पर्यो, लो क्याप र हाई क्याप भनेर।
त्यसको बनाउनै पर्दैन नि दाजुहरू इन्डिकेटर।
अनि लो क्यापको एउटा बुल हुन्छ, हाई क्यापको एउटा बुल हुन्छ। हाई क्यापले लिड गर्दाखेरि हाई
क्या स्वादको
त्यो त धेरै हाल्छ
क्याप बुल हुन्छ।
कुरा गर्नुभयो लक्ष्मी दाइले फेरि।
नि त्यो त।
ओ दाजुहरू के छ हौ खबर खबर स्योर है?
हान्छु भाइ, के छ खबर?
हजुर आराम कुशलै सबजना।
हाम्रो के हाम्रो ल सेवार है, सेवार के छ हौ
ठिक छ, ठिक छ, ठिक छ।
र म पनि सुन्नु है, अब म अर्को
मार्केट?
बवाल छ है मार्केट चाहिँ एकदम राम्रो छ।
कुरो पनि भन्छु। अब यो समय थियो 3200सम्म।
अनि
सुन्नु सुन्नु, मलाई यो नितान्त मेरो व्यक्तिगत विचारधारा हो।
नमस्कार नमस्कार सबजना नमस्कार।
औ नमस्कार है स्योर है दाजु, के छ हौ?
मलाई सागेको अनि बस्नु न त, यो 3200सम्म यो कुराहरूले काम गरिरहेको छ होइन।
ठिक छ भाइ, ठिक छ एकदम।
मान्छेले पैसा बनाए, लो क्यापहरूमा बनाए होइन। अब लास्ट our जुन अन्तिम चाहिँ अन्तिममा चाहिँ अरू हाई क्यापवालाले पनि पैसा कमाउँछन् होला जस्तो लाग्छ। अन्तिम अन्तिम लास्टमा जस्तै हुरी बतास आउँदा पात पतिङ्गर हल्का फुल्का कुरा पहिला उड्छ होइन। घरको जस्ता पाताहरू उडाउनु त अलि हुरी हुन्डरी नै आउनुपर्छ क्या, टोरेन्डो अलि ठुल्ठुलो आउनुपर्छ होइन। लास्टको अन्तिम बुलको चाहिँ लास्ट लास्ट चरणतिर चाहिँ हाई क्यापहरूले पनि फाइदा दिन्छन् होला भन्ने कुरो चाहिँ मेरो हिसाब।
के को अन्तिम हो? यसो कुरो बुझ्दाखेरि चाहिँ नि मिलेर चाहिँ नि गइरहेको छ। अब लो क्याप सकिसक्यो, लगभग धेरै लो क्यापहरू बढिसक्यो। अब मिड क्यापतिर जान्छ बिस्तारै बिस्तारै। अब मिड क्यापबाट चाहिँ नि बिस्तारै बिस्तारै चाहिँ नि हाई क्यापतिर जान्छ।
के हुँदैछ हौ लोकल?
अन्तिममा त अन्तिममा त हाई क्यापमै पुग्ने त हो नि।
ओ अरुण दाई।
अब आज चाहिँ नि चिलिमे चल्यो हेर्नुहोस्। एमफिल भन्ने हाम्रो चाहिँ नि प्रकाश दाइले किनेर राखिरहेको रहेछन् फेरि कताबाट।
एसएचपिसी पनि बढेर छ है आज, चिलिमेसँगै एसएचपिसी पनि सानीमा हाइड्रो पनि नआएको है।
एसएसबिसी। अनि
आज बजार खसे पनि हाम्रो पोर्टफोलियो हरियै छ कि भन्ने अनुमान छ मेरो।
मेरो चाहिँ हरियो सर, मेरो चाहिँ हरियो सर।
जे भए पनि लक्ष्मी हाँसिराख्नु नि।
ओ लक्ष्मी दाई,
होइन मैले
मेरो चाहिँ हरियो छ, तर ब्याङ्कको लोन चाहिँ कसरी तिर्ने
लक्ष्मी दाई, लक्ष्मी दाई,
हजुर
भन्ने भयो मलाई चाहिँ।
लक्ष्मी दाई, के भन्छ हौ अनि तपाईँको
हजुर हजुर
ओ मेरो पनि एकचोटि हरियो भएको छ है आज।
इन्डिकेटरले हिजो आज?
पोर्टफोलियो हरियै छ कि भन्ने निकाले
बन्टुले मलाई लोन कब चुकाओगे भन्छ।
ए ऋषि सर, लक्ष्मी सर, 1 लाख जति बढेको छ, धेरै बढेको छैन।
लोन कहिले चुकाउने भने तपाईँले लक्ष्मी दाई?
एसएचपिसीले गर्दा मेरो पोर्टफोलियो आज सानीमा हाइड्रो पावरले धानेको छ कि भन्ने।
मेरो सिएससिएल धान्यो, अरूले होइन।
हो, this is fundamental. देख्नुभयो, बलियो भनेको बलियो, आपद विपदमा पनि धान्छ कहिलेकाहीँ। आपद विपद बजार खसेर गुटुङटुङ हुँदा पनि कहिलेकाहीँ धान्छ के, यो हो के।
यो साल 10,000 पुर्याउने हो क्या सर, यसलाई चिन्ता नगर्नु न यार।
ल साथीहरू चाहिँ अघिल्लो लोलाई पनि थोरै 3 अङ्कले चाहिँ ब्रेक गरेको छ होइन। अब थोरै चाहिँ प्यानिक बनाएर अनि साथीहरूलाई स्टप लस ठोकाएर फेरि बजार चाहिँ 2650 अराउन्डबाट चाहिँ माथि जान्छ है, त्यस्तो लाग्छ है साथीहरू।
औ दाजु, यसलाई प्यानिक बनायो भन्न मिलेन हौ। प्यानिक बनाउँदैन, अब चाहिँ किन्ने अपर्च्युनिटी हो है। कहाँ प्यानिकको कुरा गर्नु भयो, देख्बो देखे गर्ने हो नि। के कसो लक्ष्मी दाई?
हामी अब 2650को यात्राबाट चाहिँ अब हामी चाहिँ एकैचोटि 2950तिर चाहिँ पुग्छौँ साथीहरू।
अहिले चाहिँ मेरो कुरा गर्नुभयो दाजुले, 2650 भन्दा तल चाहिँ गइँदैन है।
होइन, मलाई बन्टुले लोन कब चुकाओगे गुन्डो भन्छ। अब मैले कहिले लोन चुकाउने के, कहिले होइन।
अनि बेलुका बेलुका बसी दुईटा कालो खाँदै हिँडेपछि कहाँ लोन।
ल किन सर यहाँ,
बजार चाहिँ बुलिस फ्ल्याग बनाएर उड्न आँटेको छ है दाजुहरू।
ल किन सर तपाईँलाई यहाँ चाहिँ एकजना तपस्वी सर लेख्नु भएको छ, हेर्नुहोस्। नयाँ वक्ताको बोल्ने शैलीमा निखारपन आएछ। अब तपाईँलाई पनि आजको मितिदेखि हरियो टिका दिएर मोडरेटर बनाउने कार्य बिएस सरलाई सुम्पिन्छ अरे। यी बुढाले मलाई जहिले पनि बिसर्छन् यार। हिजो के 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 भन्नु।
यो चाहिँ एक हप्ता जति भइसक्यो है साथीहरू हरियो टिका दिन थालेको साथीहरूले मलाई, आज मात्रै होइन। अनि म चाहिँ विगत चाहिँ लामो
होइन, माथि आएर रेगुलर बोल्ने अनि अलिकति बजारलाई माया गर्ने साथीहरूलाई सबैलाई दिएको सरहरू।
समयदेखि म यहाँ क्लब हाउसमा आउने, म पड्किने, यहाँ आउने पड्किने, अब तपाईँहरूले गाली गर्दा पनि नरिसाउने, तपाईँहरूको कुराहरू सुन्ने, आफूले अब के त जानिएको छ र होइन, यसो अन्डो सन्डो कुराकानी गर्नु त हामीले पहिलेदेखि गरेको हो, यस्तो यो टिकै चाहिँदैन। अनि मैले कतिपय साथीहरूलाई के भन्छु भने मैले धेरै ठाउँमा ब्लक पनि खाएको छु, मलाई रुमबाट रिमुभ पनि हानिएको छ। अनि साथीहरूले फेरि खोलिदिनु पनि भएको छ रिक्वेस्ट गरेर होइन। त्यो भएर तपाईँको निरङ्कुशता विरुद्धको चाहिँ आवाज चाहिँ हामीले उठाउँछौँ होइन। त्यसो गर्दाखेरि मैले धेरै ब्लक पनि खाएको छु, साथीहरूले ब्लक पनि हान्नु भएको छ। फेरि आफ्नै एकै क्षेत्रका मान्छेहरूले ब्लक पनि हान्नु भएको छ, फेरि अब ब्लक पनि खोलिदिनु भएको छ। त्यस कारणले यहाँ आइसके बोल्दै गर्दाखेरि कतिपय कुराहरू अब चाहिँ चिप्लिन्छन् होइन, कतिपय मान्छेको चाहिँ भावना विपरीतका पनि कुराहरू आउँछन् अनि गाली पनि खाइन्छ। अब ती कुरा पचाउँदै जान्छ कि बजारले जसरी सानसाना माइनर करेक्सनहरू पचाउँछ होइन, त्यसै गरी हामीले नि सानसाना मान्छेका चाहिँ गालीहरू अनि यी पीडाहरू चाहिँ पचाउँदै जिन्दगी अगाडि बढ्छ हेर्नु साथीहरू। अनि अलिकति अरूलाई खुसी बनाउनको लागि पनि झुट बोल्न पर्ने रहेछ कि। अनि के अरे मैले त आज बेचेँ भन्न पनि नहुने रहेछ कि, मैले आफूले जेसुकै गरियोस्, बेचिए बेचियोस् किने, जहिले पनि मैले त किनेँ भन्नुपर्ने रहेछ। यसमा चाहिँ मैले त आज बेचेँ भन्दाखेरि मान्छेलाई ए त्यसले त बेचेछ लौ भन्ने हुँदो रहेछ। बेचे नि चुप लाएर बस्ने होइन, बरु मैले आज यता किनेँ भन्न बरु चाहिँ ठिक छ होइन। अनि यो बेचेँ भन्न चाहिँ नहुने रहेछ। हेर्नुहोस्, मान्छेलाई फियर क्रिएट हुँदो रहेछ कि। आज कपलकै हानियो भन्नुपर्ने छ कि, कपलकै हानियो भनेपछि अब किनियो भन्ने नेचरबाट। मैले चाहिँ भोलिको लागि दुई तिनवटा स्टकहरू एकदम बाई जोनमा देखिरहेको छु है साथीहरू।
मार्केट घट्दा त।
भोलिको लागि चाहिँ अलिकति राम्रो दुई तिनवटा स्टकहरू चाहिँ मैले बाई जोनमा देखिरहेको छु। होइन बिएस सर, अपर्च्युनिटी दिइरहेको छ कि बजारले?
हो, त्यस्तो भन्नुपर्छ सर।
होइन होइन, बजारले चाहिँ एकदम एकदम हेर्नुहोस्, बजारले एकदम यो भोलाटाइल गर्दाखेरि चाहिँ तपाईँहरू चाहिँ एकदम सार्प ट्रेडरहरूलाई एकदम राम्रो पनि मोमेन्टम दिएको छ। तपाईँहरूले जे होस् एक लेभलमा ठ्याक्क रेसिस्टेन्टमा बेच्ने, सपोर्टमा किन्ने खालको जुन हाम्रो निरल बाले भने जस्तो चाहिँ त्यो अवस्था चाहिँ सबै यो ट्रेडरहरूलाई चाहिँ ठ्याक्क दिएको छ क्या। तपाईँको अब क्यासमा सबै बस्न पनि नसक्नु हुनुभएको छ साथीहरू। अब अलिकति तल आउँछ, मोमेन्टम हेरिसकेपछि प्याट्टै पारिहाल्नु, किनिहाल्नुहुन्छ। अनि त्यसपछि माथि गइसके पछाडि चाहिँ 100 पोइन्ट 150 पोइन्ट बढ्यो भने अनि त्यही बिचमा पनि 15-20% आइहाल्छ, फ्याट्टै दिइहाल्नुहुन्छ साथीहरूले। त्यही भइरहेछ किन सर।
त्यो चाहिँ हो। अहिले चाहिँ तपाईँको अब बढ्ला, अझै बढ्ला, अझै बढ्ला भन्नेतिर चाहिँ हाम्रो ध्यान छैन है। जति बढ्छ होइन त्यसमा चाहिँ पक्लको पार्ने हो होइन। अनि त्यसपछि अर्को सम्भावना खोजीतिर गइँदो रहेछ कि अहिलेको चाहिँ स्थितिमा।
ल हाम्रो यहाँ विवेक ब्रदरले लेख्नु भएको छ, के छ पोर्टफोलियो हेरेपछि आज के भयो थाहा छ भन्नुभएको छ। ल के भयो ल बताउनु त। म त ढले ढले होला होइन। अँ यस्तै हो लगभग। हेर्नुहोस्, अब घट्या छ त, हाम्रो पनि घट्या छ हेर्नुहोस्, लाखौँमा घट्या छ, के गर्ने अब।
बजार घट्दाखेरि अभियसली घटिहाल्छ नि, अझ दुई चार अङ्क तलमाथि भइहाल्छ। पोर्टफोलियो घट्छ पनि बढ्छ पनि होइन। जबसम्म हामीले बेचिँदैन तबसम्म हामी डराउनु पर्दैन। ठिक छ होइन सर?
ठिक छ सर, ठिक छ। तर 2620को चाहिँ पूर्वानुमान गरे हो किन सर, त्यही अनुसारले यसो भन्दै हो। अब साथीहरूले त यहाँ भोलिदेखि ब्याङ्क ब्याङ्क बुम बुम ल उडिहाल्यो भन्ने कन्डिसन गरेको थियो चाहिँ उस छ। अब बल्ल अकुमुलेसन जोनमा जाँदैछ ब्याङ्क।
त्यो एउटा मरिगए म त बेच्दैन जेसुकै गर भन्नेवाला फेरि के भयो होला आजभोलि?
बजारमा चाहिँ हल्का फियर हुनु पनि पोजिटिभ कुरा रहेछ कि। फियरले नै तपाईँ हामीलाई चाहिँ कोही अर्को मान्छे कोही डराएन भने हामीले किन्न पाउँदैनौँ नि त होइन। उसले चाहिँ बेच्न थाल्छ नि, अनि हामीले चाहिँ किन्न पाउँछौँ कि हामीले किन्न पाएपछि त अनि 20-30 पर्सेन्टमा
हाइड्रो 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 ठिकै छ सर। मार्केट घट्यो, समग्र घटिसकेपछि अघि बिचसम्म त ठिकै थियो तपाईँको, मार्केट घट्न थालेपछि सबैमा सेलिङ आयो क्या। म्यानुफ्याक्चरिङमा पनि राम्रै हुँदै थियो। म्यानु हेरौँ है त एकचोटि। म्यानु त हरियै छ।
तपाईँको आज पनि हाइड्रो सेक्टरमै तपाईँको ट्रान्जेक्सन धेरै छ होइन, लगभग 286, 2 अर्ब 86 करोड भनौँ न।
र फाइनेन्समा चाहिँ धेरै नै भोल्युम चाहिँ घटेको छ है साथीहरू। र बिस्तारै भोल्युम बढेको चाहिँ कमर्सियल ब्याङ्कतिर छ अहिले तपाईँले हेर्नुभयो भने, अथवा सिग्निफिकेन्टली नघटेको। हाइड्रो पावरतिर लगभग तपाईँको 4 अर्बतिरको भोल्युम थियो अलि अगाडिसम्म, अहिले चाहिँ अलिकति घट्दै घट्दै आइरहेको छ भोल्युम चाहिँ, किनभने ओभरअल भोल्युमै कम छ होइन। त्यो हुनाले अहिले पनि लिडिङमा हाइड्रो नै छ साथीहरू। र आज चाहिँ तपाईँको सबैभन्दा धेरै बढ्ने हाइड्रो चाहिँ एमबिजेसी हो है।
ल आउनु, ल आउनुहोस् एसके सर आउनुहोस्, माथि आउनुहोस् बन्धु। अब ह्यान्जो सरको सुनौ भन्ने कुरो आएको छ। ल धर्म सर पनि आउनुहोस्। ह्यान्जो सरको बेजोड माग आएको छ है। ह्यान्जो ब्रदर बेजोड माग आएको छ है। हाम्रो एसके बन्धुले चाहिँ तपाईँलाई चाहिँ लगभग चाहिँ ह्यान्जो ब्रदरको सुनाउन सुनाउ भनेर चाहिँ पुरै च्याट भरिहाल्नु भएको छ है, हेर्नुहोस्। ल breaking NGPL right share approve रे, त्यो त चार्टले भनिरहेको थियो हेर्नुहोस्। इन्साइडर राम्रो इन्साइडर भएछ।
ल एनजिपिएलले आज लगभग सर्किट हाने बराबर छ साथीहरू। 400देखि 500को बिचमा धेरै समय रहने स्टक भनेको चाहिँ एनजिपिएल थियो साथीहरू। र यो चाहिँ पहिला 1200-1300 नै पुऱ्याएको आउने एनजिपिएललाई चाहिँ पहिलाको बुलमा, पछि फेरि राइट साइड दिएर के के कसो कसो भयो होइन, झऱ्यो। कुनै समयमा नेपालका हाइड्रो पावर कम्पनीहरू 38 रुपियाँसम्म होइन, कोही 48 49 हुँदै 10 गुणा सामान्य कम्पनी तपाईँको अहिलेसम्म बोनस नदिएका, डिभिडेन्ड नदिएका कम्पनीहरू पनि आफ्नो लो प्राइसबाट 10 गुणासम्म 11 गुणासम्म चाहिँ माथि पुलको टुप्पोसम्म माथि पुगेको चाहिँ हाम्रो इतिहास छ साथीहरू। झन्डीमार कम्पनीको कुरा गर्दाखेरि भनेपछि तपाईँले राम्रो कम्पनी किन्नलाई डराउनु पर्दैन र झन्डीमार कम्पनी पनि किन्नलाई चाहिँ खासै डर मान्नु चाहिँ पर्दैन यो बेलामा।
झन्डीमार कम्पनी चाहिँ तपाईँको चाहिँ अलिकति चाहिँ सेटअप राम्रो बनाएको छ र तपाईँले एकदम राम्रो अवस्थामा चाहिँ देख्नुहुन्छ टेक्निकल्ली भने अब त्यसमा पनि चाहिँ गेन आइरहेछ भनेर भन्नु पऱ्यो क्वेसन सर, यसरी भन्नु पऱ्यो।
गेन आइरहेको छ। खानी खोला उदाहरणको रूपमा खानी खोला हो होइन, दिव्येश्वरी हो।
हाम्रो खै राजन गुरु खै त?
ओ बिएस सर, हाइड्रोले कतातिर लिड गरेको?
बिएस सर ल अब
हजुर।
हाइड्रोले कतातिर लिड गरेको नेप्सेलाई?
खै सर हेर्नुहोस् मार्केट नै घटिया छ, हाइड्रो अब स्टकहरू त बढेका छन् हेर्नुहोस्। अब दिउँसोसम्म ठिक ठिकै थियो, अब अलि अब नेप्से घट्न थालिसकेपछि हाइड्रोमा पनि अलिकति सेलिङ आयो हेर्नुहोस्, देखेको कुरा भन्नुपर्छ।
तर के भन्छ, बढ्दै गर्दाखेरि यदि नेप्से तलतिर जान्छ भने तलैतिर लिड गरे जस्तो लाग्छ है मलाई हाइड्रोले।
होइन, हाइड्रो तपाईँको चाहिँ एक लेभलमा बढाएको थियो, बढिसके पछाडि चाहिँ अलिकति चाहिँ थोरै तल आउनु त स्वाभाविकै थियो नि, त्यसलाई त केही उस मान्न मिलेन। तपाईँको यो ठुलो क्यान्डल बनेको आधीसम्म त आउनु पाइहाल्छ नि। म जनवरीसम्मलाई चाहिँ हाइड्रोमा पोजिटिभ छु म चाहिँ। हेर्नुहोस्,
नबढेको सेक्टर नबढिकन नेप्से माथि जाँदैन, त्यो कुरा पक्का देखिसक्यो है। जति गुड तपाईँको राम्रो रिपोर्ट आए पनि त्यसमा सेल अपर्च्युनिटी लिएकै हो। 4 अर्बको
नबढेको सेक्टर भनेको कुन चाहिँ बढेको छैन ल भन्नु त? एउटा म्यानुफ्याक्चरिङ हो नबढेको, अरू सबै बढेको छ त, कुन नबढेको?
कुन बढेको छ? ब्याङ्किङ बढेको छैन, तपाईँको नन लाइफ बढेको छैन, लाइफ बढेको छैन, अदर्स बढेको छैन, म्यानुफ्याक्चरिङ बढेको छैन। यो पाँचवटा सेक्टरले जबसम्म आफ्नो अलिअलि लय बनाउँदैन तबसम्म नेप्से माथि जाँदैन,
अँ।
होइन?
हजुर हजुर।
ल भन्दै जानुहोस्।
किनभने यो पाँचवटा सेक्टरको टोटल हिस्सा जोड्ने हो भने 51% भन्दा बढी छ हिस्सा। त्यही भएर नेप्से तल नै हो। अब 2668लाई पनि ब्रेक गरेर फेरि त्यहीँ नजिकै गएर बसिएको छ। अब धेरै तल छैन। अब यी सेक्टरहरू चले, चल्न खोजे, अलिअलि भए पनि प्राइस बढ्यो भने नेप्से माथि नै जाने हो। झन् त्यसमा चाहिँ चमक देख्न पाइन्छ तपाईँहरूको हाइड्रो, तपाईँहरूको फाइनान्स, तपाईँहरूको माइक्रो फाइनान्स।
अँ तपाईँहरूको एउटा पनि।
हो नि, तपाईँ अस्ति तपाईँले त्यही भने होइन, तपाईँको के अरे अहिले इन्सुरेन्सको
नाफा जति आफूले खाने, अब चाहिँ आएर हाम्रो भन्ने होइन।
बिएस तपाईँले 2600बाट 2700 पुग्दाखेरि अब हाइड्रोको बवाल रिपोर्ट आएको छ। अब इन्सुरेन्सको अझै बेला भएको छैन, 2 महिना पर्खिनुपर्छ, ब्याङ्किङको अझै यो लेभलसम्म आउनुपर्छ भन्नुभएको होइन।
मैले भनिसकेपछि स्टकको दामहरू कहाँ पुग्यो हेर्नु त हाइड्रोका,
कहीँ पुगेको छैन, म पनि छु त्यो हाइड्रोमा।
त्यो पनि हेर्नु। होइन त तपाईँलाई नाम नलिनु है, नाम नलिनु, तपाईँलाई अलिक धर्का सरले कराउनुहुन्छ। अनि तपाईँ त्यो मैले नाम लिइसके पछाडि त्यो हाइड्रोको इन्डेक्स उस भनिसकेपछि स्टकहरू स्पेसल्ली हेर्नु त कहाँ पुग्यो स्टकहरू।
खासै केही बढेको छैन, त्यो लाग्यो हो भएकोलाई चाहिँ।
तपाईँको राम्रो बढाएको छ त तपाईँको।
अब खै त्यस्तो त देखिँदैन बढे जस्तो, त्यतिलाई पनि के बढ्यो भन्नु हो।
ल बुढा एसएमएचएल हेर्नु त कहाँ पुग्यो त्यो।
एसएमएचएल तपाईँको रिपोर्ट नआउनुभन्दा अगाडिदेखि नै बढिसकेको स्टक हो।
ल त्यस्तो भन्न पाइँदैन नि त। त्यो त मैले अस्ति भर्खरै भनेको त नि, त्यो भन्नु मैले भन्ने बेलामा 650 700 रुपियाँ कति थियो। अनि कति बढ्यो आफै विचार गर्नु न, अब नबढेको हो।
तर एउटा कुरा चाहिँ मैले यो के बुझेको छु भने कुनै तपाईँको इन्डेक्समा प्राइस बढिसकेछ, लामो समयदेखि चलिरहेको छ र एउटा रेसिस्टेन्ट लेभलमा त्यहाँ भोल्युम एकदमै कारोबार बढ्छ भने त्यहाँ माल बेचेरै बुझिन्छ है। चाहे कम्पनीमा होस्, त्यस पछाडि 2-3 महिना मजाले त्यो सेक्टरै थला पर्छ, चल्दै चल्दैन। जहाँ प्राइस एकदमै तपाईँको घटेको छ, एउटा सपोर्ट लेभलमा छ र त्यहाँ चाहिँ 1-2 दिन भए पनि मजाले तपाईँको कारोबार भइदियो भने त्यहाँ एकुमुलेसन हो, किन्या छ भनेर बुझिन्छ।
है।
सपोर्टतिर बल्ल इन्ट्री भए।
अनि सर फाइनेन्सलाई के भन्ने त अब? बेचेर निस्क्यो भन्ने?
फाइनलमा त 1000भन्दा माथि माल बेचिरहेछन्, तपाईँको 600देखि 700तिर चाहिँ किनिरहेछन्। यो पनि चल्छ कि 1000 पुग्छ कि भन्ने आशमा किनिरहेछन्, त्यति हो।
ए।
फाइनेन्सलाई राम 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 भन्ने, काप थाप्ने, त्यही हो।
तपाईँको फाइनेन्समा 1000भन्दा माथि जसले पनि माल बेचिरहेछ, सकेको होइन, सक्नु कसले सक्छ त्यसले बेचिरहेछ। 700मा यो पनि 1000 पुग्छ कि अर्को पालि भनेर किनिरहेछन्, त्यति हो। आज बिएफसी किनिरहेछन्, 1000 पुग्छ भनेर किने होला।
धर्म सरसँग चाहिँ अलिकति स्पेसल कोचिङ नलिई भएन, कमाउन सकिएन धर्म सर।
कमाउन सकिन्छ तर होल्ड गर्न सक्नुपर्छ। कहिलेसम्म होल्ड गर्ने भन्ने कुरो हो।
यस्तै हो धर्म सर, हेर्नुहोस्। अनि के छ त मार्केट फर्किने कहिलेबाट फर्किने त धर्म सर, ल भन्नुहोस्।
मार्केट फर्के त सर्किट ब्रेक लगाएरै फर्किन्छ।
अँ कहिले हो?
त्यो अब मैले त भनेको त्यही हो, हेर्नु सर्किट ब्रेक यदि नबढेको सेक्टरै चल्यो भने सर्किट ब्रेकै लाग्छ र फर्केको मजा पनि हुन्छ
उम्।
होइन। कुनै सेक्टर मात्रै चल्छ चल्छ चल्छ, ए सर्किटका सर्किट लाग्छ भन्ने भनेको फेरि के भन्छ, हामी गएर फस्ने नै हो त्यहाँ।
अनि त्यो फाइनेन्स त्यही भइरहेछ त।
फस्ने त तपाईँ हामी नै हो के।
मजाले फसियो नि धर्म सर, हेर्नु त, यी हेर्नु त। के छ त यो 20तिरबाट फर्किन्छ धर्म सर?
20तिर गयो भने त तपाईँको त्यो फर्किन्छ भनेर नसोचौँ के।
कतिमा जान्छ त फेरि?
किनभने तपाईँको एउटा तपाईँको 50भन्दा तल जान्छ भने त्यसले फेरि अरू एउटा सेक्टरको घट्न पुग्यो भने अर्को सेक्टर घट्ने बेला आइहाल्छ कि।
र
फर्किने समय भनेको यो तपाईँको 2668 नै हो होइन।
त्यो 68 त सानो हो क्या, त्यो 67 68 अलि सानो सपोर्ट हो। अब अलि ठुलो सपोर्ट चाहिँ त्यही अब तपाईँको यही 20को एरिया हो। त्यस पछाडि चाहिँ फ्याट ठ्याक्कै 1980 हान्छ क्या।
तपाईँको हरेक यो सपोर्ट र यो अहिले टेक्निकल त म्यानिपुलेट गरिरहेछन् होइन प्लेयरहरूले पनि। र तपाईँको अर्को नीतिमा हरेक 3 महिनामा यो मौद्रिक समीक्षा भन्ने, कहिले मौद्रिक नीति भन्ने, कहिले अरू केही हेर्दैनन्।
त्यही त त्यही।
त्यो ब्याङ्कले जति पनि राम्रो कुराहरू सर्कुलर हानोस् महिना महिनामा, तर राम्रो कुराहरू आइरहेको छ, मान्छेहरूले त्यसलाई ध्यान दिँदैनन् होइन। के कुरा सुधार भएको छ त्यसमा ध्यान दिँदैनन्। तर हरेक 3 महिना पछाडि एउटा 45 दिनमा निकाल्ने मौद्रिक समीक्षा छ क्वार्टर सिद्धिएपछि, सबैले त्यसलाई ध्यान दिन्छन् होइन। अब त्यहाँ अस्ति भर्खर तपाईँ मौद्रिक नीति जारी गरेको वर्षभरिको लागि हो होइन। त्यहाँ सबै दिने कुरा उसले गर्न सक्ने गरिसकेको छ। फेरि हामी 3 महिनैभित्रै सबै चेन्ज हुन्छ अब भनेर आश राख्छौँ कि होइन। अब खेल्नेले पैसा भएकाले तपाईँको यहाँ बजारमा चलखेल गर्नेले त्यसैलाई आधार बनाइरहेका छन्। अर्को भनेको टेक्निकल। आजकल कुनै कम्पनीले डिभिडेन्ड दिँदा कुनै कम्पनीको भावै बढ्दैन।
हो त।
तपाईँको कुनै कम्पनीको रिपोर्ट जति राम्रो निकाल्नु त्यो बेला भावै बढ्दैन।
हो त।
किनभने तपाईँको आजकल प्लेयरहरूले बजारमा चलखेल गर्नेहरूले खालि टेक्निकललाई रेसिस्टेन्टमा गएर ठोकिदिने, सपोर्टतिर आउँदाखेरि स्टप लस हिट गराउने, त्यसपछि त्यहाँको कित्ता खोस्ने, त्यो त्यही मात्रै छ। यो दुईवटा कुरामा एकदमै हेर्नु, हाम्रो बजार एक महिना बढ्छ, 3 महिना 4 महिना घट्छ।
हो धर्म सर हो।
अब गर्ने के धर्म सर?
गर्ने के भने अब तपाईँको हेर्नु, अब सबैलाई थाहा भइसकेको छ होइन।
पहिले
गर्ने के, हामी कुन बाटोमा छौँ, भोलिको दिनमा हामी नेप्सेमा बुलै चाहन्छौँ भने हामीले के अरे सबैले पैसा कमाउनै चाहन्छौँ भने सस्तो सस्तोमा पनि अब त्यही हाइड्रोमा केही नहेर्ने, हेर्नु सर्किटका सर्किट लाग्दा त्यही ब्याङ्कमा फेरि सबै थोक हेर्ने, त्यसको डिपिएस पनि हेरेको छ, इपिएस पनि हेरेको छ, दिनकै तपाईँको एनआरबीको रिपोर्ट पनि हेरेको छ
अनि त हो त।
होइन दिनकै। त्यसपछि त्यो राष्ट्र ब्याङ्कले त्यो अलि ढिलो अपडेट गर्छ त्यो डाटा पनि, त्यो पनि हेरेको छ।
हाइड्रोमा केही चाहिँदैन साथीहरूलाई, फाइनेन्समा केही चाहिँदैन।
हाइड्रोमा केही पनि केही हेर्दैनन्।
अँ, फाइनेन्समा केही चाहिँदैन।
अब कि हेरेपछि अब हेर्नु तपाईँ सिधा तपाईँको नियामकले पनि के भन्छ भने हिजो त्यो रिपोर्ट निकालिँदाखेरि इन्डाइरेक्ट रूपमा हेरेको धेरैको गुनासो थियो होला, बजारमा यस्तो चलखेल भयो भनेर आवेदन पनि पर्यो होला, त्यो अनुसार रिपोर्ट पनि निकाल्यो उसले
उम्,
इन्डाइरेक्ट रूपमा। हिजोको दिनमा पनि तपाईँको जब नियामकले हाम्रो बजारमा खेल्नेले जब मान्दैन नि, त्यो 4-12 आउने कारण पनि तपाईँको एक दुईवटा नीतिहरू आएको थियो। जस्तै तपाईँको 2076 सालमा एनआरआइसीको सेयरबाट सुरु भएको हो होइन, त्यो नीति लगाउनलाई तपाईँको एउटा नीति के 52 विक तपाईँको कारोबार भएको हुनुपर्ने, 250 दिन, हरेक वर्ष तपाईँको साधारण सभा गरेको हुनुपर्ने। र तिनी कम्पनीले नै अनि तपाईँको पहिले झन्डी मार्न पनि लिन्थ्यो कि तपाईँको कारोबार होस्, नेप्सेमा लिस्टेड भयो भने ब्याङ्कले लोन दिइहाल्थ्यो, धितो दिन्थ्यो होइन। जब त्यो एनआरआइसीमा त्यो 580बाट 700 रुपियाँ गयो, मान्छेले के गरे, जसले ठुलो एमाउन्टमा खेल्न सक्थे तपाईँको 700 पुग्यो, फेरि त्यो सेयर ल्यायो, फेरि लोन निकाल्यो, फेरि 1100 पुऱ्यायो, फेरि त्यही सेयर ल्याएर राख्यो, फेरि लोन थप्यो, फेरि 1600 लिएर गयो। त्यहाँबाट एउटा तपाईँको यो कसले कसले चलखेल गरिरहेको छ, कसरी लिइरहेको छ, ल त्यसको डाटाले मगायो एनआरबीले। त्यस पछाडि तपाईँको 180 डेज त पहिलेदेखि नै थियो, तर त्यो 250 दिन कारोबार लिस्टेड भएको, 250 दिन कारोबार भएको हुनुपर्ने, 3 वर्षसम्म साधारण सभा गरी कन्टिन्यू गरेको हुनुपर्ने, र त्यसरी लिस्ट निकाल्यो हेर्नु है। त्यसपछि त्यसलाई पनि टेरेनन् तिनी, जहाँ यहाँ प्लेयर छन् नि, जुन खेल्छन् नि, त्यसलाई पनि टेरेनन्। त्यसपछि उसले के गर्यो, पहिले कुनै पनि जति अर्बले पनि केही हुन्थेन, नटेरेपछि फेरि तपाईँको यो 4-12को नीति ल्यायो, त्यसै ठोकाइ होइन नि। त्यसपछि तपाईँको ल त्यो ठोक्यो है, त्यो पनि ठिक छ। मार्केट डेप्थमा चलखेल गरे, पार्किङ गरेर सेयर बाहिर क्रिएट गर्ने, त्यसपछि त्यो त्यहाँ पनि छोडेन, एओएन तपाईँको वान साइड मात्रै राखिदियो। नियामकले त के गर्छ, जतिसम्म तपाईँको जहाँ गडबडी भएको रहेछ त्यसलाई नियन्त्रण गर्ने कोसिस गर्छ।
अब पालो उसको होला धर्म सर, के अरे अब त्यो किन्नीतिर हाल्छ नि उहाँ 11-12 लाख 13 लाख किता हाल्छ नि। अब जसको म्याक्सिमम किता छ त्यो म्याक्सिमम किताभन्दा बढी किन्नीमा हाल्न नपाउने बनाउला के।
अब खै तपाईँको एकदमै चलखेल तपाईँको त्यो ब्रोकर हो, कसले किनेछ कसले बेचेछ भने त्यो लाइभमा बन्द गरेको पनि यही चलखेलले गर्दा हो। नै पहिले लाइभमा तपाईँको फ्लोर सिट हेर्न पाउँथ्यो,
उम्। ल हामीसँग गोकुल ब्रदर पनि आइसक्नु भएको छ। अब धर्म सरकै सुन्ने आज, हेर्नुहोस् बेलुका 7 बजीसम्म धर्म सरले दिनुहुन्छ, मन परिरहेछ मलाई, हेर्नुहोस् कन्टिन्यू।
म त दिइहाल्छु।
ट्युसडेसम्म रातै हुन्छ बजार भन्नुभएको छ अब।
शुक्रबार मौद्रिक नीति आउँछ
उम्।
है।
अनि धर्म सर यो हिसाबले त मौद्रिक नीति त के हो अनि के हो अब त्यति चार्टले त राम्रो भनेन नि त, चार्टको स्वागत गरेन नि त मौद्रिक नीति त। पहिल्यै चार्ट थाहा पाउँछ भने।
हेर्नु, यदि मौद्रिक नीतिको अगाडि नै बजार एकदमै उछाल ल्याउँछन् भने त्यो बेच्नकै लागि लिएर आउँछन्। हेर्नु तपाईँको त्यहाँ धेरै पहिलेदेखिको हेर्नु होइन, गुड पहिलो उछाल लिएर आउने, त्यस पछाडि त्यो आशा गरेको कुराहरू आउँदैन, नआएपछि त्यहाँबाट बजार फेरि साइडवेजमा जाने हो। तर यो पटक चाहिँ अगाडि नै बजारलाई तलै राखेको भएर आश चाहिँ छ है, आश चाहिँ छ।
उम्।
तर बजार फर्किँदा सर्किट ब्रेक लाएर नै फर्किनुपर्छ र बल्ल हामी विश्वास बढ्छ होइन, मनोबल बढ्छ। तर त सर्किट ब्रेक लाग्न नेप्सेमै 3% लाग्न भने त फेरि ब्याङ्क तपाईँको इन्सुरेन्स होइन, बढी हिस्सा के छ तिनी नै बढ्नुपर्छ। यदि बजार 2600 तल गयो भने सुन्नु है, एउटा कुरा के हुन्छ भने बजार माथि जान सकेको छैन, 50-100 अङ्क बढी बढिरहेको छ
सर्किट ब्रेक लाग्ने अवस्था
हेलो.
सर्किट ब्रेक लाग्ने अवस्था छैन, तर
होइन। यता
Hello.
बढ्न चाहिँ सक्छ।
सुन्नु, बजार
हजुर हजुर।
Hello hello, बहन के लोड़ो चुप तारी माँ की चूत भोसड़ी को है बहन चोद बहन के लोड़े।
तपाईँको माथि जान सकेको छैन। बोलो बोलो।
तै फाल्नु।
ए बिया सर कस्तो मान्छे तानिरहेको।
अब के थाहा त यस्तो मान्छे नि फालिदिइसकेँ मैले। ल बोल्नु बोल्नु।
यता सुन्नु बिया सर,
अँ, ल ल सर
अब बजार हेर्नु माथि जान सकेको छैन होइन, जसको गुड एकदमै राम्रो रिपोर्ट आएको छ होइन, त्यो त बढिरहेछ नि, कमसेकम घटेको छैन होइन।
उम्,
जुन सेक्टरहरू बढ्नै सकेको छैन त्यो त टाइम करेक्सन प्राइस करेक्सन लगभग सपोर्टमा आइसकेको छ होइन। यदि भोलिको दिन बजार तलै जाने हो भने आजसम्म बढेर माथि थेगिएको धेरै पर्सेन्टेजमा घट्ने सम्भावना बढेकै घट्ने हो होइन।
उम्,
यदि ती सेक्टरहरूमा जुन घटिरहेका छन्, बढ्नै सकेका छैनन्, तिनी कम्पनीहरू तपाईँको 5% बढ्छ अनि 50%सम्म बढ्ने त घट्ने त सम्भावना त बढेकैमै हुन्छ। कुनै फाइनेन्स 1000 पुगेछ भने भोलि 500मा नआउला भन्ने के छ र, बढेकै घट्ने त हो नि, फेरि घटेकै बढ्ने हो।
हो। हो।
तपाईँको ब्याङ्क 250को ब्याङ्क बढी नै घट्यो, बजारै तल साइडवेज भयो, 2-3 महिना साइडवेज भयो भने कति घट्ला? 20 रुपियाँ, 10% 20 रुपियाँ घट्ला
30 रुपियाँ भनेको त्यही 10-12%, 12%।
होइन, 10-12%। तर जुन कम्पनी 200बाट 800 पुगे, भोलिको दिन 500 रुपियाँ 300 रुपियाँ घट्दा कति पर्सेन्ट घट्छ?
अनि त्यस्तो त्यो ट्रेडिङ स्क्रिप्टमा त फेरि सबै जतिखेर नि होल्ड गरेर सबै बस्दिनँ नि त। सबै प्रफिट पनि सबैले खाएको हुँदैन, लस पनि सबैले खाने, सबैले चाहिँ सेयर गर्दै तल झर्ने हो, प्रफिट पनि सेयर गर्दै माथि जाने हो।
होइन, बजारै लामो समय साइडवेज जाने देखियो भने भोलि बजारमा तपाईँको साइडवेज लामै समय जाने देखियो भने त कोही माइका लाल पनि छैन होला कि तपाईँको 6-6 महिना त्यो एउटा स्क्रिप्टलाई तपाईँको माथि नै लाखौँ किता होल्ड गरेर बस्छ जस्तो त मलाई त लाग्दैन।
कसो हो त?
बाहिर पाउँछ भने त उसले दिएरै छोड्छ, उसले होल्ड गर्नुसम्म पो त्यो घट्दैन। त्यो उसले बेच्यो भने त फेरि त्यो रिटेलरहरूले त आशै आशमा तपाईँको दिँदै जाने त हो नि होइन। जस्तै छ एनएफएस 2600मा 2200भित्रमा प्लेयरले बेचिसकेपछि त होइन 1200मा आएर किन रोक्यो, माथि तपाईँको फेरि जान सकेन भनेपछि त त्यहाँ रिटेलर मात्रै छन् होइन। जब एनएफएसमा त्यो लागु हुन्छ भने त अरू कम्पनीमा नि माथि माथि थेगेर लाखौँ किता लिएर बसेकोमा पनि लागु हुन्छ होला, नबेचेर पो नघट्या हो, बेचिसकेपछि त घट्छ त।
ल महाराजज्यूले एमपिएफएलमा टोपी लगाउनु पऱ्यो। एमएफआइएलमा एमपिएफएल भन्न आयो।
महाराजलाई लगाइदिए कि महाराजले लगाउनु।
महाराजले कुनैमा पनि टोपी लगाएको छैनन्।
39,000 किता उठाउनु भएछ नि त, 39,929 किता महाराजज्यूले।
महाराजको पहिले तपाईँको 100 मुनिकै जिरो कस्टको छ होला हरेक फाइनेन्समा त त्यति त त्यो माथि उनीहरूले।
अँ, जिरो कस्टको हो, ट्रेड गर्ने मात्रै हो त्यो।
हँ?
बुढाको त ट्रेड गर्ने मात्रै हो क्या, जिरो कस्ट बनाइसकेका छन् सबै फाइनेन्सहरू। अब डेभलपमेन्ट पनि जिरो कस्टको हुन्छ।
ए अब 200को मेगा ब्याङ्क बेचेर तपाईँको 200को फाइनेन्स किन्नेले आज यत्रो वर्ष ट्रेड गर्दासम्म जिरोमै होला नि।
जिरै हो क्या उहाँको, त्यति बुझ्नुहोस्। उहाँको फ्री किता हो, फ्री।
महाराजले टोपी लाउँदैनन्, 20-20 वर्ष अनुभव बटुलेका छन्,
58 खेल्दैछ अरे।
बाट अर्बौँ कमाएका छन्, धर्म हो।
58, 58ले त दरै।
58लाई त टोपी लगाइदिएका हुन् एनआरआइसीमा, एनआइसिएलमा काकालाई टोपी लगाइदिएका हुन्।
58ले लगभग 60,000 किता 58ले ठेलेछ आजलाई सर्लक्कै।
अब चाहिँ बजार चाहिँ बढ्नको लागि अब यसको समय यो होइन, त्यसको समय यो हो, यो टाइममै बढ्छ भनेर बस्ने दिन चाहिँ होइन।
बुम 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 हरियाली।
हरियाली होइन, तपाईँको प्राइस करेक्सन बढ्छ, सपोर्टमा आछ भने जुन समयमा नि बढ्छ तपाईँको।
मुटु हुनेले ट्रेड गर्छ है, मुटु हुनेले ट्रेड।
एकदम दाइ
हो दाइ हो।
भयो हरियाली अरे लक्ष्मी दाईले भने जस्तो छ।
ए कफी लभर भन्ने हाम्रो त, ए यो त हाम्रो त के अरे रसबरी म्याम हो नि त। नाम सुजुका भएर आउनु भएको रहेछ त।
नम्बर एकमा हे प्रभु प्रभु। नम्बर एकमा नम्बर एकमा मुटु हुनेले ट्रेड गर्छ, मुटु हुनेले ट्रेड गर्छ, मुटु हुनेले ट्रेड गर्छ, मुटु हुनेले ट्रेड गर्छ।
के को मुटु हुनेले ट्रेड गर्ने हो, पैसा हुनेले ट्रेड गर्छ भन्न न बरु।
अँ ठिक हो।
मुटु भएर हो धर्म सर, अचेल त पैसा पनि चाहिँदैन के, पैसा नभएको पनि ट्रेड हुन्छ, तर मुटु चाहियो क्या ब्रोकरको उधारमा पनि ट्रेड।
ए मुटु हुने हजुर। त्यो के अरे मुटु हुनेले ट्रेड गरेका थिएँ माइक्रो फाइनेन्समा, मैले देखेको छु। मुटु भएरै
त्यस्ताका मुटु खुम्चिएर पिलित्त भइसक्यो।
के अरे मुटु हुनेले माइक्रो फाइनेन्स किनेर तपाईँको माइक्रो फाइनेन्समा र्याली पनि सुरु गरे होइन, गाडी पनि किने। पछि चाहिँ के के भयो भन्ने चाहिँ त्यो पनि पछि मुटु हुनेले मात्रै ट्रेड गर्छन् भन्नु होइन, पैसा हुनेले ट्रेड गर्छन् यो बजारमा। जसको हैसियत तपाईँको कुनै कम्पनीमा उसले ट्रेड लिएछ भने यदि बजार उसले सोचे अनुरूप माथि जान सकेन, तल जान सक्यो भने त्यहाँ तपाईँको पैसाको दममा बायर क्रिएट गरेर माल बेचेरै निस्किन्छ हो, त्यसलाई भन्छन् ट्रेडर। के हामी मुटु भएर ट्रेड गर्छौँ तर हामी इन्भेस्टर बन्छौँ, हामी ट्रेडर होइन। त्यो फसेपछि हामी इन्भेस्टर बन्छौँ, के को ट्रेडर हुने हो? न स्टप लस हानेर निस्किन सक्छौँ लसलाई, न नाफा बुक लिन सक्छौँ। त्यस्तो म जस्तो धेरै छन् होला त्यस्ता ट्रेडर। ट्रेडर होइन, इन्भेस्टर बन्ने हो, इन्भेस्टर।
तपाईँ त आजकल साफ ट्रेडर हो।
छैन हो, होइन, मैले कति पैसा डुबाएँ।
हो, साफ ट्रेडर चाहिँ हो। अब प्रफिट बुक र स्टप लस चाहिँ बराबरी भयो होला, होइन धर्म सर?
अलिअलि मैले एनएलजीमा पैसा कमाएको थिएँ, लगेर सालीकोमा खनाएँ।
ओभरअलमा घाटा चाहिँ
अब मसँग एक्स्ट्रा पैसा भएको भए म निस्किनको लागि भए पनि 926मा गएर मैले सालीको किनेको थिएँ, मैले 1026मा लगेर पनि बेच्थेँ। अब पैसा थिएन, के गर्नु होइन?
मुटु भएर भएन,
मुटु भएर हुन्छ,
पैसा चाहियो।
पैसा चाहियो नि। जब 926मा गएर मुटु छ भन्दै किनेर त्यसपछि त्यो खातामा आउनुसम्म तपाईँको निस्किनलाई पैसा चाहिएन। खातामा आउनुसम्म त तपाईँको 850 आइसक्यो, तल गइसक्यो, 850 भन्दा पनि तल गइसक्यो, 100 रुपियाँ गइसक्यो। अब मुटुले काम गर्छ त्यहाँ।
मुटु हुनेले टोपी लाउँछ अरे है।
अब एसएफसिएलले हेर्नु न, एसएफसिएल 1060मा किन्नेले 960मा आएर बेच्छ, 960मा किन्नेले तपाईँको आज 860मा बेच्यो होला, फेरि 860मा किन्नेले आज 760मा बेच्यो होला। अब त्यहाँ मुटुले काम गर्यो।
तपाईँले चाहिँ कतिमा बेच्नुभयो त्यो भन्नुहोस्। अब हामी त्यो सुन्न चाहन्छौँ, तपाईँले चाहिँ कतिमा बेच्नुभयो?
चाहिँ अब धर्म सरले भन्छ
दाइ के भयो भने यता सुन्नु,
यस।
1020मा किने।
मैले 840देखि 860मा मैले एसएफसिएल किनेँ, जेएफएल बेचेर है। अब हेर्नु, खातामा नआउनुसम्म दिनकै राति मजाले सर्किट लाग्यो होइन। जब त्यो खातामा आउन थाल्यो नेगेटिभ सर्किट 900बाट 860। म क्या हेर्छु सधैँ इन्टर थिचेर पनि बस्या हो, तर सर्किटै लागेन। तर मैले फाइदामै निस्केँ। सबैभन्दा पहिले फाइनेन्स त्यही फालेको मैले। सर्किट कुर्दा कुर्दा तपाईँको 660मा बेच्छन्, हेर्दै जानु।
धर्म सरको टोपी चाहिँ बाक्लो हुन्छ भनेर लेख्नु भएको छ है साथीहरूले।
अब त्यो एनएफएसमा 250को इपिएस कहिले आउने रहेछ म त्यही खोजेर बसिरहेको छु।
राम राम कठै।
मैले यसो गएर च्याट लेखेको है, मलाई त रिमुभ ठोकिदिएछन् त्यति बेला।
के भन्छ दिपन दाजुले?
दिपेन्द्र दाजु हुनुहुन्थेन, अरू सेनाहरू थिए।
ए अँ
एनएफएसको त्यति बेला मैले च्याट लेखिदिएको होइन। जब कुनै कम्पनीले हो एनएफएस भनेको यो तपाईँको पुरानो फाइनेन्स हो, राम्रो पनि हो, मारवाडी व्यापारीहरूले सब लोन खाने फाइनेन्स पनि हो होइन। र यो एनएफएसबाट सेयर बजारमा जति छिरे इन्द्रचोकका मारवाडी, कमल पोखरीका मारवाडीहरू होइन, व्यापारी जति छिरे एनएफएसबाटै लोन दिन्थ्यो क्या पहिले आइपिओ भर्न, र त्यसरी आइपिओ पनि भरेका हुन्। आज उनीहरूसँग तपाईँको 0.5, 0.1% तपाईँको 1%, 0.5% सेयर होल्डिङ पनि छ होला ती फाइनेन्सहरूमा होइन। तर जुन कम्पनीले 5 रुपियाँ इपिएस निकालेको छैन त्यो कम्पनीले एक्कासी तपाईँको पहिले 5 भन्ने, त्यसपछि 50 इपिएस भन्ने, त्यसपछि 250 भन्ने। अरे कसरी विश्वास गर्नुहुन्छ क्या जब दसौँ वर्षमा निकाल्न सकेको छैन भनेपछि? मलाई पनि अचम्म लाग्छ।
त्यो एउटा केस लिएर के त्यो केसको कुरा थियो नि।
त्यस्ता केस फाइनेन्समा धेरैको छ। सेयर बेच्यो भने यति इपिएस आउँछ, त्यो केस मुद्दा परेको रिकभरी भयो भने त्यो मुद्दा जित्यो भने यति आउँछ।
त्यही भएर त दाजुले घर किन्न सफल भए करोडौँको चाहिँ।
त्यो एचआइडिसिएलमा नि, एचआइडिसिएलमा अब तपाईँको 3 रुपियाँ इपिएस आउँथ्यो एचआइडिसिएलको त्यति बेला है। पहिले त्यो 100बाट तपाईँको 130 कि 25 रुपियाँमा आएको बटम, तपाईँको 250 काट्ने बेला चाहिँ 30 रुपियाँको फन्डा चलाए, 30 इपिएस आउँछ अरे अब त भन्दै। त्यस पछाडि त्यो 400 500 पुग्दाखेरि त तपाईँको 300 इपिएस। हाम्रो माधव सर आउनुभएको थियो, कता जानुभयो?
हाम्रो माधव दाई हिँड्नुहुन्छ, केही छ भने राख्नु न।
माधव सर के छ हालखबर? खै माधव सरको आरएलएफएल पनि 15 रुपियाँ बढ्छ, 20 रुपियाँ घट्छ, के भएको? एनएफएसको इपिएस खोज्न जानुभयो अरे यार। हाइड्रोको कारण दुई चारवटा ब्याङ्क डुब्दैछन् रे। सानीमा हाइड्रोको प्रोजेक्ट सहायक कम्पनीहरू डुब्दा त के अरे बगाउँदा त ब्याङ्क डुबेन, त्यही एसएचबिसी त डुबेन, सानीमा ब्याङ्क डुबेन, के डुब्ने हो? त्यो फन्डा कम्बोडिया भन्ने आउन थालेछ अहिले। बुलायो बुलायो भन्ने आशमा लगानीकर्ताको दिन बित्ने भयो। त्यो चाहिँ हो। अब बेलुका तपाईँको 3 बजे मार्केट सक्यो भने बेलुका खालि ती जडियाहरू आएर बोल्छन् हेर्नु होइन। यो सामाजिक सञ्जाल भनेको त एउटा तपाईँको हरेक क्षेत्रका मान्छेहरू जोडिने ठाउँ हो। अब लगानीकर्ता भन्ने ठाउँ जहाँ लगानी एकदमै नेप्से भन्ने ठाउँमा तिनी जडियाहरू जोडिएपछि तिनीहरूको गफ सुनेपछि को सेयर किन्न आउँछ हो, भएको पनि बेचेर जान्छ। राम्रो राम्रो कुरा त्यो 3200मा हामीलाई त्यसै फसाएका होइनन् नि तिनी विज्ञहरूले हो। त्यस्तै विज्ञहरू बोलेर बस्नुपर्छ यो ठाउँमा भनेको।
हो नि धर्म सर।
हामीलाई हेर्नु, वर्षौँदेखि तपाईँको बजारमा बसेका हामीलाई त त्यो 3200मा त्यो विज्ञहरूको कुरा हेर्नु कति लय बनाएर तपाईँको राति 11 बजे 12 बजीसम्म 5000 सङ्ख्यामा तपाईँको शून्य हुन्थ्यो नि। हो, त्यस्तै माहौल नबनेसम्म काम छैन। यहाँ तपाईँको 3 बजे पछाडि त यहाँ खालि जडियाहरू मात्रै बोल्छ। पहिले त बरु यो युट्युब लाइभ हुन्थेन, कसैले थाहा पाउँथेन यो सेयर बजारमा पनि जडिया मात्रै धेरै छन् कि भन्ने।
नभन्नु न, मान्छेहरू साथीहरू रिसाउँछन्।
के को मान्छे हुने? मान्छे भए त कति बोल्ने, कहाँ गएर बोल्ने, आफ्नो स्वभावमा कति रहने, खाइसकेपछि के गर्ने भन्ने त थाहा पाइहाल्थ्यो नि। जड्याइ हो।
धर्म सर, सबै मान्छे चाहिन्छ है हामीलाई चाहिँ। हेर्नुहोस्, सबै मानिसहरू चाहिन्छ। उहाँहरूले पनि नेप्सेलाई योगदान दिनुभएको छ, हेर्नुहोस् त्यति।
तपाईँको यो भनेको सेयर बजार भनेको आशा देखाउने ठाउँ हो होइन। जब नेप्से बटममा हुँदाखेरि पनि आशा देखाउने भन्दा बढी जडियाहरू आएर बोल्छन् यहाँ। त्यो विज्ञहरूले हामीले त्यसै 3200मा टोपी हामीलाई भिडाएका होइनन् नि। अब जहाँ जगै तपाईँको बसाल्नु पर्ने छ, धेरै मान्छेहरू जोडिनु, अरू ठाउँको लगानी पनि यसमा भित्राउनु छ भनेपछि हामी त्यही अनुसारको बोल्ने हो, आशा देखाउने हो र तब त चमक आउँछ। खालि यहाँ त ए फल्ना यति डुब्यो, फल्नाले यसलाई टोपी लगायो, फल्नाले यसले बनायो, फल्नाले क्यान्डल बनायो, त्यही मात्रै कुरा हुन्छ त। के यहाँ फलास खेल्न बसेको हो र?
धर्म सर, त्यो झुटा झुटा आशाको खेती गर्ने मान्छे चाहिएन हामीलाई। बरु जे छ रियालिटी गएर जाँड खाएर रियालिटी गफ गर्ने मान्छे भयो, त्यो हामी खुसी हुन्छौँ है। हेर्नुहोस्, झुटा आश्वासन, झुटा।
अब यस्तो तपाईँको बोलेर मात्रै हुँदैन, हेर्नु डाटामा पनि देखिनुपर्छ होइन। अब तपाईँको राम्रा राम्रा कम्पनी छन्, त्यहाँ कारोबार बढेको छैन। जहाँ झन्डीमार कम्पनी छ, जहाँ तपाईँको के भन्छ त्यसको 100 रुपियाँ भ्यालु आउनलाई पनि दसौँ वर्ष लाग्छ, बिसौँ वर्ष लाग्छ, तब पनि उसको त्यति इन्कमले पनि भ्याउँदैन भने त्यहाँ झुटोको खेती त भइरहेको छ त। अनि नेप्सेको डाटा हेर्नु न, त्यहाँ कहाँ झुटोको खेती भइरहेछ, कहाँ तपाईँको जुवा घर जस्तो बनाएको छ होइन। जहाँ इन्भेस्ट हुनुपर्ने हो त्यहाँ त इन्भेस्ट भएकै छैन। प्रमोटरहरूलाई धनी बनाउनका लागि तपाईँको जुन दलाल व्यवसायीहरू छन् होइन, तिनीहरूले कस्तो चलखेल गर्छन् हेर्नु त। बजार एकदमै बढ्दाखेरि लिमिट तपाईँको रिटेलरहरूलाई दिन्छ है। बजार एकदम बटममा आउँछ, तिनीहरूले लिमिट कसलाई मात्रै बढी लिमिट दिएको हुन्छ हेर्नु त। त्यही प्रमोटर पम्प गर्नलाई किन जुन सेक्टरमा जुन उसमा तपाईँको नियामक छ, रेगुलेसन तपाईँको राम्रोसँग गरिरहेको छ, जुन सेक्टरलाई बचाउँदाखेरि आज देश श्रीलङ्का हुन पुगेको छैन होइन, सब झुटोको खेती त भइरहेछ यहाँ। मान्छेहरू तपाईँको विदेशमा बस्ने क्रिप्टोमा किन लागिरहेछन् त? यहाँबाट गर्न पो पाएन। विदेशमा बस्नेले त तपाईँको उतै किन लागिरहेछन् त क्रिप्टोतिर? त्यहाँ थाहा छ उनीहरूलाई तपाईँको जिरो पनि हुन्छ भन्ने थाहा छ त।
ल, हाम्रो यहाँ विवेक सरले पनि केही भन्न खोज्दै हुनुहुन्छ। के के छ विवेक सर, राखौँ त?
भयो भने बढ्छ सेयर बजार।
मलाई सबभन्दा मनपर्ने लाइन यही दिदीकै हो।
हो।
ल अब नयाँ सरको सुनौ, नयाँ सरको के भन्नुहुन्छ?
नयाँ सरको अलि बेलुका हो, 6 बजेपछि हो। 6देखि 8मा उहाँले धान्नुहुन्छ।
के हो पनि उहाँ पनि हाम्रो दाजु पोखरातिरको दाजुको ग्याङमा हो र भने?
अहिले धर्म सर र विवेक सर। को?
सुर्खेततिरको ग्याङ, पोखरातिरको ग्याङमा हो र नयाँ साथी?
होइन होइन, उहाँले त्यो ग्याङलाई त ठिक पार्ने।
अनि किन त्यस्तो भन्नुभयो त अनि 8 बजेदेखि 9 बजे बोल्नुहुन्छ भनेर?
अब माधव सरको सुनौ त्यसो भए। अब माधव सरले के भन्नुहुन्छ फाइनेन्सको विषयमा?
पहिले रेडी पहिले रेडियो नेपालमा आउने गीत जस्तो पो छ त रे। अँ, सही हो। दिदीको फोटो चेन्ज भएछ। एकलट फेरि रातो भयो भने घट्छ, हरियो भयो भने बढ्छ, बढाइदिनु पऱ्यो। ल विवेक गर्दा।
मलाई अस्ति 21 तारिकदेखि चाहिँ बिहिबारदेखि यो सेयर बजार ठिक लाग्न छोडेको छ मलाई।
अँ।
आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो।
ल डिपी सर, के अरे सरी, हाम्रो धर्का सरको चाहिँ डिपी अपडेट गर्नु पऱ्यो रे। बेजोड माग आयो हेर्नुहोस्।
त्यो होइन, एउटा मेसेज हालिदिएको छु हेर्नुहोस्। मैले किता किनेको छु, मलाई किता पठाइदिनु होला, अरू म जान्दिनँ। मेसेज पनि लेपनले लेखिदिएँ। इडिएस चाहिँ गर्न नबिर्सिनुहोस् कसैले पनि है। एकजना हाम्रो एकजना म्यामले बिर्सिरहनुहुन्छ, उहाँलाई चाहिँ पठाइदिइहाल्छु मैले, बेच्नु भएको छ कि कतै।
ल धर्म सरको कुरा सुन्नु पऱ्यो भने बेजोड माग आयो। ल धर्म सर कन्टिन्यू। आरबी दाइले चाहिँ बेजोड माग गर्नुभएको छ। धर्म सरकै।
आर्मी सरसँग एक किता छैन कि किता नबोकेको मान्छेको कुरा सुन्निन्न अब। मैले त्यो थोरै किनेको के स्टपलाई सानो त्यो 401मा किन्ने भनेर बसेको छु।
कुन कम्पनी हो 401मा? एनआइसी एसिया होला।
भन्न मिल्दैन अब मेरो।
अब यस्तै ताल्यो भने एनआइसी एसिया 370मा किन्न पाउनुहुन्छ, हतार नगरे हुन्छ होइन।
म 401मा किन्छु हेर्नुहोस्।
अँ।
हतार नगरे हुन्छ हेर्नु।
ल हाम्रो पन्तको चाहिँ मूल्य बढ्यो है हेर्नु।
यस्तै तालो भने 370देखि 390मा एनआइसी एसिया किन्न पाउनुहुन्छ। अब जहाँ तपाईँको यसो बढी सस्तो हुन्छ।
चार सय चार सय छुँदैन, 400 छुँदैन त्यसले, हेर्नु होला 401सम्म आउँछ, 400 छुँदैन त्यसले। फेरि ए मैले एक दुई हप्ताको कुरा गरेँ है, फेरि एउटा स्विङ आएर माथि गएर तल आउँदा चाहिँ भन्न सकिन्न।
तपाईँको अब माथि गएर झन् तल त आउँदै आउँदैन कि जाँदै जाँदैन माथि हेर्नु। माथि गएर त तपाईँहरूलाई इन्ट्राडे गर्न दिन्छ जस्तो मलाई लाग्दैन है। यो हाइड्रो नबढ्नु कारण पनि तपाईँको यो हाइड्रो
गएपछि गएको गयो माथि, माथि गएपछि गयो कि गयो।
छ नि, हाइड्रो तपाईँको इतिहासमै सबैभन्दा राम्रो रिपोर्ट आएको हो कि यो फर्स्ट क्वार्टरको हाइड्रोमा इतिहासमै आएको है। पहिले त अब धेरै कम्पनी हुन्थेन, पछिल्लो समयमा तपाईँ 4 वर्षलाई केलाउनु होइन सबैभन्दा राम्रो रिपोर्ट आएको। तर कहाँ गएर हाइड्रोमा तपाईँको यो बिग्रियो भने तपाईँहरूले बल्कमा तपाईँको सस्तो कम्पनी बल्कमा किन्नुहुन्छ होइन र इन्ट्राडे गर्नुहुन्छ।
अब दोस्रो।
अब इन्ट्राडे गर्दाखेरि त त्यो बिग्रिने नै हो, किनभने नेप्सेको सपोर्ट छैन त्यहाँ। यदि नेप्सेको सपोर्ट हुन्थ्यो भने इन्डेक्सै नेप्से नै माथि गएको हुन्थ्यो भने तपाईँले इन्ट्राडेमा जित्नुभयो, झन् तपाईँको कित्ता खेल्दै खेल्दै माथि प्राइस जान्थ्यो। अब नेप्सेको सपोर्ट नभएपछि इन्ट्राडे गऱ्यो भने ठ्याक्कै सोच्यो भन्दा उल्टो हुन्छ के। त्यो तपाईँको घन्टैमा कमाउने हिसाबले चाहिँ बिग्रिया हो। अब एनआइसिएसआई भोलिको दिनमा 370मा 350तिर 370तिर देख्न पाइयो भने त्यो हाइड्रो पनि हामी 150मा देख्न पाउँछौँ है। 180, 170। त्यो मौका आए हुन्थ्यो जस्तो लाग्न थाल्यो मलाई पनि।
विवेक सर, त्यही ओह्राली लागेकोलाई बजाए पनि हुन्थ्यो। अनि अघि अर्को कुन थियो? ढले ढले पनि बजाउनु भएको थियो दिउँसो। अर्को कुन थियो अनि? त्यही नै बजाउनु। हरियो क्यान्डल भए बढ्ने हो, रातो भए घट्छ, त्यो पनि ठिक छ। अनि त्यो मुटु हुनेवाला पनि ठिक छ।
8848 सरले नन लाइफ के भएका हुन् भन्नुभयो, नन लाइफ केही भएको छैन।
अँ, धर्म सर नमस्कार। धर्म कमरेड धर्म सरलाई चाहिँ नमस्कार छ सरहरू है। धर्म सरलाई चाहिँ नमस्कार छ। धर्म सर नमस्कार।
हजुर हजुर, लाल सलाम।
अनि सर के के छ सर, हामी कता छौँ अहिले सर? यो चाहिँ बजार त अझै घट्छु भन्छ कि बढ्छु भन्छ सर? कता छ यो लाइफ नन लाइफ ड्राइभरै हराउनु भयो भन्ने कुरा भएको थियो।
अब नन लाइफको चिन्ता नगर्नु, ब्याङ्किङको चिन्ता नगर्नु होइन। बढीमा घट्यो भने 50 रुपियाँ घट्ला।
उहुँ,
केही कम्पनीहरू 800 900 1000तिर छन् भने 100 रुपियाँ घट्ला।
हजुर।
त्यसको चिन्ता लिने आवश्यकता छैन। ब्याङ्क घट्यो भने बढीमा घट्यो भने 20 रुपियाँ 30 रुपियाँ घट्ला। बरु अहिलेसम्म बढेकोमा चिन्ता लिनु, भोलिको दिन 2200तिर नेप्से घिसार्यो भने के होला भन्ने चिन्ता लिनु
अहँ, अहँ, एकदम एकदम।
है। एकदमै तपाईँको यही बेला हो, एकदमै हामी कति तपाईँको कहाँ सपोर्ट गर्ने, के गर्नुपर्ने भन्ने यही समय हो।
एकदमै।
नबढेको सेक्टरको अब चिन्ता लिने दिन गए, अब बढेका सेक्टरमा चिन्ता लिनु, किनभने त्यहाँ त नाफा अझै पनि छ होइन, धेरै नाफा पनि छ होला,
गए गए। हो, बढेको थियो। एकदम। हजुर।
त्यहाँ चाहिँ चिन्ता लिनु पर्यो, अरू चिन्ता छैन।
अरू चाहिँ नि छैन, अरू चिन्ता नलिउँ त्यसो भए।
तपाईँ अब यहाँबाट 100 अङ्क माथि नेप्से सस्टेन हुन्छ भने तपाईँको त्यही नबढेको सेक्टर बढेर मात्रै सस्टेन हुने हो, नै भने कोही माइकालालले तपाईँको अर्को पुरा कति ग्रुप लागे पनि त्यो एउटा दुइटा सेक्टरलाई तपाईँको चलाएर माथिसम्म जति कहिलेसम्म सस्टेन गर्ने, एक दिन दुई दिन 5 दिन 5 महिना 6 महिना वर्ष, नेप्से त सस्टेन नहुने रहेछ।
धर्म। हजुर। एकदम एकदम। उहुँ। अनि के के चाहिँ एनआरएनको पैसा पनि आयो भन्दै थिए, अनि कन्ट्री रेटिङ पनि राम्रो भयो भन्दै थिए, तैपनि बजार चाहिँ बढ्यो नि त सरहरू। के हो सर, यसले चाहिँ कुनै इम्प्याक्ट नपार्ने रहेछ कि के रहेछ? धर्म सर, के रहेछ? चाहिँ बजार चाहिँ घट्यो त आज पनि।
अब यो एनआरएन स्टक डिलर भने हामी पनि त 70 सालदेखि अब स्टक डिलर आउने स्टक डिलर आउने भनेर 8-10 वर्षपछि स्टक डिलर आएको थियो हेर्नु
हजुर।
होइन। त्यसले के काम गर्यो के गर्यो भन्ने त्यो हो, त्यही हो। एक दुई दिन चाहिँ एनआरएन चाहिँ बढ्छ होइन, त्यो मौका लिन्छन् के तपाईँको एनआरएनमा फसेकाले।
उहुँ, हजुर।
त्यति नै हो त्यसको काम।
हजुर हजुर। एकदमै एकदमै। टेक्निकल्ली बजार चाहिँ नि 2730 तल गएपछि टार्गेट चाहिँ नि 2640, 2650 भन्नुभएको रहेछ प्रमोटरजीले। नेप्से टेप्सेजीले चाहिँ नि ब्याङ्क चाहिँ नि हरिकङ्गाल हुँदैछ भनेर पनि भन्नुभएको रहेछ। तर बजार चाहिँ नि आज चाहिँ घट्छ जस्तो चाहिँ मलाई चाहिँ लागेको थिएन है सर, पर्सनल्ली चाहिँ नि लागेको थिएन हेर्नुहोस्। तर यो घटाइ सामान्य हो, यसलाई हामीले ठुलो घटाइको रूपमा चाहिँ लिनु हुँदैन। तथापि बजार चाहिँ नि बढ्दैछ।
अब यो ब्याङ्क चाहिँ झन् कङ्गाल हुन्छ भने त्यो प्राइसले त देखाइसकेछ त। 5 वर्षदेखि तपाईँको।
ब्याङ्क त्यो त अब देखाउँछ नै, हुने नै हो होइन, किनभने अब तपाईँको कर्जा प्रवाह नै गर्न पाएको छैन, कहाँबाट इन्कम गर्ने? मलाई लाग्छ हाइड्रोमा चाहिँ सम्भावना अझै छ हेर्नु सरहरू।
अब ब्याङ्कमा चाहिँ तपाईँहरू जसरी डराउनु भएको छ, म चाहिँ डराएको छैन, किनभने ब्याङ्कको प्राइसले डबल बटम लगाइसकेको छ है।
ओहो हो, एकदम।
उदाहरणको लागि 2076 सालमा 2000का ब्याङ्क, 1000 माथिका ब्याङ्क 130, 150मा आएका थिए है। फेरि तपाईँको 3200 पुगे, 3200 पुग्दा ब्याङ्क कहाँ कहाँ पुगे तपाईँहरूलाई थाहा छ होला। फेरि तपाईँको जुन 150मा 76 सालमा आएको थियो, फेरि 175 50मा चाहिँ तपाईँको यो 79-80 सालमा आए भनेपछि डबल बटम लगायो
हजुर हजुर।
है। अब कुनै कुनै ब्याङ्कले लगाउन बाँकी छ भने त्यो त्यसको ब्याड न्युजहरू बाँकी हुँदाखेरि त्यो न्युज आउनुसम्म त्यो लगाइहाल्छ हेर्नु नै होइन।
हजुर।
अब लगभग ब्याङ्कले कन्फर्मेसन सर्किटै लाएर दिनुपर्ने हुन्छ होइन। त्यो न्युज कुरिरहेको छ गुड न्युज, अब त्यो कहिले हो भन्ने चाहिँ त्यो आफै थाहा पाउनु होला।
हजुर। एकदमै।
म त ब्याङ्कमा डराएको छैन, म 8 वर्षपछि म ब्याङ्कमा छिर्न चाहिँ छिरेछु है।
ओहो, एकदम। यहाँ हाम्रो चाहिँ 8848जीले चाहिँ गुड न्युज आउलान् र अब बजारमा भन्नुभएको छ। अब बजारको लागि गुड न्युज आउनु पर्दैन, ब्याड न्युज नआए भयो। हेर्नुहोस् साथी, बजार बढ्नलाई अब धेरै गुड न्युज चाहिँदैन हेर्नुहोस्।
गुड न्युज त दिनकै आइरहेछ त, कलेक्सन भइरहेछ।
ब्याड न्युज नआए भयो। ब्याड न्युज आउँदैछ भने पनि केही फरक पर्दैन। अब चाहिँ बजारलाई त्यो फरक पर्ने ठाउँमा बजार छैन हेर्नुहोस्। ब्याड न्युज आए पनि घट्ने ठाउँमा बजार छैन हेर्नुहोस्, जस्तो चाहिँ नि मलाई लाग्छ। ए, भ्लादिमिर पुटिनजीले चाहिँ नि धेरै पछि आउनुभयो भन्नुभएको रहेछ। होइन, म आइरहेको हुन्छु सर, हजुर नआउनु भएको रहेछ जस्तो छ, हजुरले छुटाउनु भयो जस्तो छ। म त रेगुलर आइरहेको छु, दिनको 2-3 घन्टा म स्पेन्ड गर्छु हेर्नुहोस् क्लब हाउस। गौतम दाजु गुहार गुहार भन्न लागिसक्नुभयो, कुरो के हो गौतम दाजु, किन यसरी गुहार गुहार? त्यो चाहिँ मैले अस्ति डेभलपमेन्ट बढ्दाखेरि त गौतम दाजुले चाहिँ 4वटा बाउन्सरको लागि चाहिँ नि भ्याकेन्सी चाहिँ ओपन गर्नुभएको छ अरे भन्ने सुनेको थिएँ अघि चाहिँ नि। त्यो चाहिँ
अब कङ्गालजी एउटै मात्रै मौद्रिक नीतिमा एउटा मात्रै व्यवस्था गर्दै हुन्छ क्या हाम्रो लागि गुड न्युज भनेको। हामीलाई 15 करोड पनि हटाइदिनु पर्दैन
हजुर। हजुर।
है तपाईँको, किनभने हिजोको दिनमा जुन 15 करोड भन्दा माथि अर्ब अर्बको लोन लिन्थे तिनीहरूले भोलिको दिनमा त्यस्तै अर्ब अर्ब ल्याएर हाल्छन् जस्तो मलाई लाग्दैन
हजुर। एकदम।
है। त्यो हटाउनु नहटाउनु केही फरक पर्दैन। हामीलाई चाहिँ एउटा चाहिँ तपाईँको 2-3 वर्ष अगाडि त्यो ब्याङ्कलाई चाहिँ कारोबार रोकिदिएको थियो नि, त्यो मात्रै क्याप खोल्दै हुन्छ।
एकदमै एकदमै।
त्यो क्याप खोलिदियो भने पुग्यो। तपाईँको त्यो अर्ब अर्बले लेकाले बेच्दाखेरि बजार बेरिसमा जान्छ, लोन लिँदाखेरि बजार बुलमा जान्छ। त्यो क्षणिकको लागि किन उ गर्नु? उनीहरू अब त्यो के अरे होल्ड गरेर बस्ने होइन, उनीहरूको फाइदा आएपछि जाने हो। त्यो किन खुलाइदिनु पर्यो?
हजुर, एकदमै।
त्यो बरु ब्याङ्कमा यत्रो लिक्विडिटी छ, राष्ट्र ब्याङ्कले रिपो तानी केही तानी छ, लगानी गर्ने ठाउँ छैन, बरु सहायक कम्पनी मार्फत होस् के होस्, त्यो ब्याङ्कलाई पहिले जसरी ट्रेड गर्न दिन्थ्यो त्यो चाहिँ खुलाइदियो भने एकदम राम्रो हुन्छ नेप्सेलाई।
एकदमै एकदमै। अनि जस्तो कि अब जुन छ नि तपाईँको नयाँ स्टक एक्सचेन्ज आउने कुराहरूको पनि हल्ला चलिरहेको रहेछ। यसले चाहिँ नेप्सेलाई चाहिँ कसो इम्प्याक्ट पार्छ हजुरको बुझाइमा चाहिँ नि? के इम्प्याक्ट पार्ला भन्नुहोस् त भोलिको दिनमा अलिकति लङ टर्म सोचेर भन्दाखेरि कस्तो प्रभाव पार्ला यसले?
अब त्यस्तो प्रभाव पार्छ जस्तो मलाई चाहिँ लाग्दैन, किनभने तपाईँको हरेक देशमा दुई दुईवटा स्टक एक्सचेन्जहरू छन् कि
उहुँ,
के झन् लगानीकर्तालाई फाइदै होला नि।
हजुर।
किन जहाँ राम्रो हुन्छ त्यहाँबाट बेच्छ। यो फेरि हल्ला कसले चलायो? यो विष्णु प्रसादले चलाएका हो।
होइन, यो अब चाहिँ सेबोनको अध्यक्ष सेबोन
तपाईँ कहाँबाट सुन्नुभयो? अब यो नयाँ स्टक एक्सचेन्ज सेलाएको थियो त।
होइन, सेबोनको अध्यक्ष आएपछि कतै यही स्टक एक्सचेन्जको लागि चाहिँ यस्तो खिचातानी भइरहेको हो कि त्यो अध्यक्षको लागि भन्ने कुराहरू भइरहेछ नि त।
ए
त्यसको लागि चाहिँ नि हो कि भन्ने जुन रुमर्स चाहिँ फैलिएको छ त्यो कति सत्यता छ त्यो त आफ्नो ठाउँमा होला, त्यति सजिलै त हुँदैन होला मलाई लाग्छ। इफ भने लगानीकर्ताको सेन्टिमेन्ट त अहिलेदेखि बन्दै जान्छ नि त। त्यो भइहाल्यो भने चाहिँ यसले कस्तो चाहिँ इम्प्याक्ट पार्ला भन्ने कुरा मात्रै हो। रुमर्स त रुमर्स नै हो यो अहिलेसम्मको लागि। अहिलेको गभर्नर हुन्जेल केही पनि आशा नगर्नु होला। पोलिसी चेन्ज बरु यसले केही पनि बदमास नगरोस् भनेर। अब नयाँ गभर्नर चैत्र नयाँ गभर्नर आए हेरौँ आशा गर्न सकिन्छ होला भनेर भन्नुभएको रहेछ। हाम्रो भ्लादिमिरजीले हेर्नुहोस्, समय केही आउँदैन समीक्षामा भन्नुभएको रहेछ। हेर्नुहोस्, समीक्षामा केही आउला अथवा नआउला, अब कुरौँ सरहरू, अब कुरौँ। हेर्नुहोस्, यता धर्म सरको अनुपस्थितिमा चाहिँ मान्छेहरू चाहिँ धर्म सरलाई चाहिँ इन्सुरेन्स छोडेर धर्म सर कता कता जानुभएको छ, इन्सुरेन्स ड्राइभर नै हराउनु भयो भनेर पनि भनेको सुने मैले। हेर्नुहोस् धर्म सर है।
म इन्सुरेन्स छोडेर कतै गएको छैन। 3 करोडको मेरो मसँग नन लाइफ थियो हेर्नु है, त्यो घटेर 2 करोडमा आएको छ, 1 करोड गुमाइसकेको छु
हजुर हजुर
होइन, छोडेर कतै गएको छैन। म चाहिँ अब ब्याज स्याज तिर्नको लागि भए पनि जहाँ चलिरहेछ त्यहाँ चाहिँ गइरहेछु।
हजुर, एकदमै। अनि के छ माइक्रो फाइनेन्सको चाहिँ के देख्नु भएको छ धर्म सरले? माइक्रो फाइनेन्सको चाहिँ के देख्नु भएको छ?
माइक्रो फाइनेन्समा धेरै बढिसकेको नि, धेरै बढिसकेको।
बढिसक्या हुन् कि अझै बढ्न बाँकी हो कि?
तपाईँको जहाँ बढ्नुपर्ने त्यहाँ 100-200 रुपियाँ पनि बढाएको छैन हेर्नु। जहाँ डिभिडेन्ड क्यापेसिटी छ, जहाँ ती किताहरू तपाईँको संस्थाहरूसँग होल्डिङ छ होइन, संस्थागत लगानीकर्ताहरूसँग होल्डिङ छ, जुनको डिभिडेन्ड भोलिको दिनमा क्याप खोल्दाखेरि पनि एउटा दुईवटा क्लोजर हटाइदिँदाखेरि पनि तपाईँको डिभिडेन्ड क्यापेसिटी जहाँ बढ्छ त्यहाँ 100-200 भन्दा बढ्दै बढ्दैन।
हजुर। हजुर।
जहाँ झुटोको खेती गरिन्छ त्यहाँ चाहिँ प्राइस बढेको छ
हजुर। हजुर।
होइन। मेरो विचारमा त त्यो क्याप खोल्नुभन्दा बरु त्यो झुटोको खेती गर्नेतिर जुन ऊ छ क्याप लगाइदिनुपर्छ।
हजुर।
यही बेला हो, जाने बेला टक्क लगाइदिनु जाने, अर्को गभर्नरले त्यसको फेस गर्छ।
उहुँ, एकदमै।
किनभने दसौँ वर्षदेखि पनि तपाईँको
के अरे लगाइदिने अरे मान्छेलाई के के लुज भएर छिटो मार्केट बढ्छ।
राम्रो हुन्छ। तपाईँ के बुझ्नुभएको छ? राम्रो हुन्छ, तपाईँको संस्थाको सुशासन कायम हुन्छ होइन।
उहुँ,
जहाँ तपाईँको पटक पटक हरेक मौद्रिक नीतिमा तपाईँको त्यही एउटा त्यो मर्जर संस्था 100बाट तपाईँको 50का वरिपरि ल्याएको छ, सङ्ख्या कति लगाउने हो, सिधा क्रस होल्डिङ भएको र तपाईँको त्यो क्याप एउटा क्याप चाहिँ मर्जर फोर्स मर्जर हानिदियो भने एकदम राम्रो हुन्छ। तपाईँको माइक्रो फाइनेन्स भोलिको दिनमा उदाहरण हुन्छ। तपाईँको माइक्रो फाइनेन्समा भएका सञ्चालकहरूले बदमासी कम गर्छन् त्यो हानिदियो भने होइन। कति प्रोत्साहन गर्ने, कति उ गर्ने, कति उ त्यो समिति गठन गर्ने, कति अध्ययन गराउने, सिधा जाने बेला मौका यही हो। अर्को गभर्नर आउँछ, त्यो कुराले फेस गर्छ। अर्धवार्षिक जाने बेला सम्बोधन त्यही गरेर गए हुन्छ।
एकदमै। अनि सिमेन्टी बढ्नको लागि चाहिँ कुलमान हट्नु नै पर्ने हो कि के हो धर्म सर?
ए त्यो भरम कोही पनि हट्नु पर्दैन, समय आएपछि बढ्छ तपाईँको।
उम्, उहुँ। यहाँ त धेरैले चाहिँ कुलमान गयो भने
धर्मराज सरले अहिले सिमेन्टी बढ्नको लागि भूकम्प आउनुपर्छ फेरि भनिदिनु भएको छैन है।
होइन होइन, भूकम्प आउनु पर्दैन। तपाईँको बाहिर हेर्नु त तपाईँको कहाँ के बनिरहेछ र। पहिला तपाईँको यही काठमाडौँमा कति घर बन्थ्यो हेर्नु त।
उहुँ,
एउटा क्याप लगाइदिनु पर्छ फोर्स मर्जरको, अर्को चाहिँ डिभिडेन्ड क्याप खोलिदिनु, एकैचोटि गरिदियो भने राम्रो हुन्छ। माइक्रोमा सधैँभरिको तपाईँको वर्षौँदेखिको त्यो काम चाहिँ गरेर गइदिए हुन्थ्यो भन्ने हो मेरो त आशय।
ओके। एकदमै एकदमै।
खालि तपाईँको यो हेर्नु त, यो सञ्चालकले कति बदमासी गर्छ माइक्रोहरूको।
हो नि। अनि हाम्रो राजन थापा सरले चाहिँ नि सिमेन्टीको बुल देख्न चाहिँ अब 7 वर्ष कुर्नुपर्छ भनेर भन्नुभएको छ। जानकारहरूले उहाँलाई भनेको भन्ने कुरा आएको छ। राजन थापा सर पनि बोलिदिनु भयो भने यहाँ पढ्न छुटाउनेहरूले सुन्न सजिलो हुन्छ।
यस्तो यस्तो यो बुलको कुरामा भनिदिन्छु है। अब हेर्नु, हाम्रो नेप्सेमा लिस्टेड हुने कम्पनी सबैभन्दा बढी तपाईँको अब त हाइड्रो पनि छ होइन।
उम्, हजुर।
तपाईँको 2076 सालभन्दा अगाडि तपाईँको हाइड्रोमा बुल खासै त्यस्तो सबैले थाहा पाउने गरी बुल आउँथेन हेर्नु। हुन त 15-20वटा कम्पनी थिए, तिनीहरूको प्राइस पनि पुग्यो होइन, कति बेला प्राइस चाहिँ माथि नै हुन्थ्यो।
हजुर। हजुर।
जब त्यसको आइपिओ आउन थाल्यो त्यस पछाडि त्यो सेक्टरमा बुल छिरो हेर्नु।
हजुर।
भनेपछि यो अब म्यानुफ्याक्चरिङ सेक्टरमा पनि तपाईँको त्यसको आइपिओ आउन थालिसकेपछि अब हेर्नु लिस्टेड हुन्छन् तपाईँको 100 रुपियाँमा, नियम छ तपाईँको 3 गुणासम्म तपाईँको ओपनिङ रेन्ज खोल्न पाउने।
हजुर। उहुँ।
अब 300 रुपियाँ लस, कुनै उसको चाहिँ 100 रुपियाँ नेटवर्थ छ भने 300मा त खोल्न पायो।
पायो, पायो।
जबकि कुनै म्यानुफ्याक्चरिङ सेक्टरको कम्पनी जबकि 300मै 400देखि तपाईँको सुरु छन् भने 400 त पुग्ने भयो। त्यो बढ्नु भनेको त म्यानुफ्याक्चरिङ सेक्टरको तपाईँको इन्डेक्स बढ्नु हो नि, होइन?
एकदम।
जति कम्पनी आउँछ त्यसमा बुल कायमै रहन्छ।
उहुँ,
7 वर्ष होइन, एक वर्ष पनि महिना पनि नलाग्ला त्यो आउन थाल्यो भने त।
उहुँ।
र तपाईँको फेरि देश कता छ तपाईँको ऐनाको रूपमा हेर्ने भनेको तपाईँको म्यानुफ्याक्चरिङ हो, होइन?
एकदम।
भोलि अर्थतन्त्र चलायमान भयो भने पनि फेरि त्यही सिमेन्टको बोरा बेचेको तपाईँको के अरे एसडिएल कति बिकेको, सेल्सको होइन कति नाफा कमाएको, त्यही सुन्न पाउने हो।
उहुँ, उहुँ। एकदमै।
म म्यानुफ्याक्चरिङ सेक्टरमा अब पोजिटिभ छु, होइन? जुन जुन कम्पनीले डबल बटम लगाएको छैन छिटो छिटो लगाए हुन्छ,
हजुर। एकदम।
कि त फालेर लगाइदिए पनि हुन्छ, केही फरक पर्दैन।
हजुर।
कुलमानले भनेर त भरम मात्रै हो, अब बिस्तारै बिस्तारै तिर्दै जान्छन्, कति तिर्नु बाँकी भयो क्या।
एकदम।
अब चल्ने भनेको तपाईँको यस्तै यस्तै सेक्टर हो क्या, म्यानुफ्याक्चरिङ सेक्टर, ब्याङ्किङ सेक्टर, तपाईँको इन्सुरेन्स सेक्टर, किनभने हिस्सा नै यतै छ त नेप्से चलाउने।
उम्, एकदम।
अब तपाईँको हाइड्रो के हुन्छ, एउटा कुरा हाइड्रोको बुक क्लोज हुन्छ, राइट एनाउन्स गरेको छ, एप्रुभ हुन्छ, बुक क्लोज गर्छन्। बुक क्लोज 600मा गऱ्यो भने भोलिको 400मा आउँछ। फेरि 600मा जसले बेचेका छन् तिनीहरूले तपाईँको अक्सन पनि तपाईँको 150मा थाप्नुपर्ने हुन्छ,
हजुर।
होइन? अब त माथि 600मा बेचेको राइट नखाइकन बेचेकाले त अक्सन थाप्छन् आएर ठुलो क्वान्टिटीमा, होइन?
हजुर।
नबिकेको सेयरहरू उनीहरूलाई फेरि त्यो 150 रुपियाँभित्र चाहिन्छ। हेर्नु, उनीहरूले 200 माथि त गएर किन्नेवाला छैनन्,
छैन, छैन।
होइन? त्यो 600 पुगेको प्राइस बिस्तारै बिस्तारै तपाईँको तानतुन गरेर 250 300सम्म पनि बुलमा ल्याउन सक्यो भने 150मा यता थापेर अप्सन 300मा माथि त बेच्ने टार्गेट राख्छन्।
हजुर।
अब फेरि त्यो तपाईँको हाइड्रोमा एउटा फन्डामेन्टल भनेको राइट छ, त्यति हो। जुन कम्पनी नै तपाईँको बेच्नु छ भने राइट ल्याइहाल्छ।
त्यही राइटले त लाने भयो यो बुललाई लतारेर सर, ध्वस्तै पार्ने भयो।
एकदमै।
बुलको त हड्डी पनि बाँकी राख्ने भएन।
हाइड्रो सकियो सरहरू, हाइड्रो फिनिस नै हो।
राज।
हेर्नुहोस्,
अहँ,
अब हेर्नुहोस्
अहँ।
बुलको त तपाईँको
फेरि यो मैले
हाइड्रोका चाहिँ
हड्डी रौँ छाला केही बाँकी राख्ने भएन।
भनेको कुरा नकारात्मक नेगेटिभ नसोच्नु होला है, मैले देखेको कुरा भनेको छु। एनजिपिएल 1200
होइन,
हो, त्यही त मैले।
पुगेको थियो।
सरले देखेको कुरा भन्नुभयो, मैले देखेको कुरा चाहिँ 1881को बुललाई ब्याङ्कको राइटले, ब्याङ्क र लगायतका, सुन्नुहोस् न, लिनुहोस् न, मैले एउटा कुरा
राजन सर एक मिनट ल, म एक मिनट समय लिन्छु ल। एनजिपिएल 1200मा बुक क्लोज भएको थियो, 1200 माथि पुऱ्याएको थियो, त्यही राइटले गर्दा 150 रुपियाँमा राइट भयो, अक्सन भरेका हुन्।
त्यो जे जे गर्ने गरौँ होइन, त्यो छुट्टै कुरा हो। मैले सरासरी देखेको कुरा चाहिँ के छ सुन्नुहोस् न, मैले सरासरी देखेको कुरा होइन, अब बजार बढ्दै बढ्दैन भन्ने कुरा होइन, त्यो बढ्न सक्छ, अझै पनि मेन्टेन गरेर यताउति गरेर लैजान सक्छन् होइन, सेक्टर रोटेसन यताउति गर्दै अब तान्न सक्छन्, छुट्टै कुरा हो।
हजुर। हजुर।
तर मैले सबभन्दा घातक देखेको यो पटकको बुलमा अघिल्लो 1881मा तपाईँको ब्याङ्क लगायतका धेरै कम्पनीहरूको राइटहरूको आउँदाखेरि मान्छे राइट भनेपछि भागाभाग हुन्थ्यो त्यो कम्पनीमा होइन।
उम्, उम्,
त्यही हुँदा हुँदै लास्टमा चाहिँ तिनै राइटका कारण हो भन्ने नारा बनाए, के के भयो के के गरे, त्यहाँबाट बुलको इन्डिङ भएको हो किन अन्त्य भएको थियो। त्यस्तै नै यो पटकको बुललाई सबभन्दा घातक चाहिँ हाइड्रोका राइट। अब अधिकांश त हाइड्रोकै छन् नि, अहिले आएका त 100% भन्दै आएका छन्। बजारबाट धेरै लाने, त्यहाँ लकिङ पिरियड खुल्ने, प्रमोटरले लाने होइन।
हो सर। हो सर।
अब आइपिओ त अब आउँछन् नै होइन। अब मन्दीबाट निस्किँदै गरे बजार, अब यस्तै यस्तै कारणहरूले चाहिँ गाह्रो पारेको चाहिँ महसुस हुन्छ। हेर्नुहोस्, अब अलिअलि अब जस्तै म्यानुफ्याक्चरिङतिर भनौँ भने पनि तिनको पनि आश लाग्दो रिपोर्ट कतै नदेखिने, बिलै तिर्न नसकेर बसेका अरे, नसकेर हो नतिरेर त छुट्टै कुरा हो, तर जे होस् बिलै नतिरेर अहिलेसम्म लट्काएर बसेका, अरबौँ अरब तिर्न पर्ने छ तिनीहरूको पनि, अझै त्यही माथि व्यापार छैन तिनीहरूको पनि होइन। अब धेरै कुरा छन् नि त। त्यो हुँदा अब एक दुईवटा आश लाग्दा भएका चिज त्यही अलिअलि दिएछन् भने विचार गर्नु पर्ला, नभए यो बुलबाट त मेरो त आश त मरिसक्यो धेरै त भनेर त मैले 3-4 दिन अगाडि नै भनिरहेको छु। यो त पछिल्लो भने अझै अगाडि पनि भने हो, तर अघिल्लो 4-5 दिन अगाडिबाट त झन् टोटल्ली आश मरेको सिधै देखिन्छ नि। यो यसो उचाल्ने कताबाट हुन्छ, मुर्गालाई झ्याप्प पार्ने होइन पासोमा, त्यहाँबाट यसो उ गर्ने खालको मात्रै खेल देखिएको छ बजारमा। यो बजार टिकाउ हुने कन्डिसन मैले धेरै देखेको छैन। अलिअलि अब भएका बचेकामा नाफा दिएछन् भने हुन्थ्यो भन्ने आश मात्रै छ। अलिअलि त छन्, त्यही छैन नि त म पनि। के अरे विष्णु बस्याल सरको नारा जस्तै कि हे प्रभु हे प्रभु एकचोटि त बढाइदिउ भन्ने खालकोमा धेरै मान्छे पुगे भन्ने मलाई लाग्छ।
यो हाइड्रोमा फेरि म अरू सेक्टरमा चाहिँ
अपरेटर सपरेटर भन्नेका नि धुवा निस्किन्छन् भन्ने लागिरहेको छ। अब कुनैमा आम लगानीकर्ताहरू परे ले बोके होलान्, तिनी त निस्किन नि खासै बेर नलाग्ला। अब कुनैमा त अब ठुल्ठुला अपरेटरहरू त झ्याट्ट भने होला निस्किन सक्दैनन् नि होइन। तिनीहरू चाहिँ मजाले डल्लो पर्लान् जस्तो लाग्छ। एक दुईवटामा, एक दुईवटा भन्दा पनि दुई चारवटा पाँच सातवटा कतिवटा छन् अब जे होस्।
यो हाइड्रोमा चाहिँ बरु अरू सेक्टरको अक्सनहरू तपाईँको 400 500 भन्दा माथि बिक्यो। यो हाइड्रोको चाहिँ तपाईँको 200 भन्दा माथि बिक्नै सकेन कि।
सरहरू अब हाइड्रो चाहिँ 7-8 वर्षलाई मैले चाहिँ फिनिस देखेँ है।
उहुँ।
कसो हो राजन?
7-8 वर्ष।
राजन सरलाई खुसी बनाएको हो।
7-8 वर्षलाई फिनिस देख्नुभयो, 7 वर्षलाई चाहिँ सिमेन्ट चाहिँ नि राजन सरले 7-8 वर्षलाई फिनिस देख्ने, हाइड्रो चाहिँ नि बिएस सरले 7-8 वर्षलाई फिनिस देख्ने,
मलाई डिस हानेको हो कि साँच्चै हो? मेरो मनको
होइन, राजन सरलाई सोधेँ मैले, कसो हो राजन गुरु भनेको।
अर्को माइक्रो फाइनेन्स चाहिँ नि। हजुर हजुर।
बिएस सरको आफ्नै धारणा हो भने चाहिँ म सहमत छु। मलाई डिस हानेको भनेदेखि त म बोल्दैन।
सरहरू गाह्रो छ, गाह्रो छ। राजन सरले ब्याङ्क बोक्दासम्म ब्याङ्कको बारेमा कसैले केही भन्दा राजन सर उफ्रेर बसिखानु थिएन।
ल एउटा खतरा च्याट आयो है, घरमा उज्यालो दिनु पनि त्यही हाइड्रो अरे, हुन पनि हो। 24 घन्टा 22 घन्टा लोड सेडिङ हुन्थ्यो, ट्रेडरलाई पैसा दिने पनि त्यही हाइड्रो पनि त्यही हाइड्रो गाडी।
म त्यसै फ्यान भए होइन है, हेर्नुहोस् यति भएपछि चाहिँ म कफी खान आउने भएँ।
अँ, पूजा गरेर राखे हुन्छ नि त, पूजा गरेर राख्नुहोस् प्रकाश निस्केको छ
तर
यति
होला।
हाइड्रोमा चाहिँ
भएपछि चाहिँ म कफी खान आउने भएँ र सर।
तर सरहरू जसले।
मलाई चाहिँ हाइड्रोमा के लाग्छ भने नि, मैले थाहा पाएको कुरा है, तपाईँ जति माथि किन्नुहुन्छ हाइड्रो त्यति फस्नुहुन्छ। तपाईँ हाइड्रोमा जति तल किनेर तपाईँको राइट भर्नुहुन्छ कि त ठुलो क्वान्टिटी बनाउनुहुन्छ त्यति फाइदा हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
त्यो हाइड्रोमा मात्रै होइन क्या धर्म सर, त्यो सबैमा त्यही हो।
नारायण,
नेप्सेमा लिस्टेड स्टक सबैमा तल किन्नेले माथि फाइदा गरिहाल्छ त।
होइन,
मैले त धेरै केही
होइन र?
हाइड्रोमा चाहिँ स्पेसल्ली त्यही गर्छन्।
भन्दैन, मैले त धेरै केही भन्दैन। कोही अपरेटर भन्ने अथवा अपरेटरका नजिकका मान्छेहरू कसैले सुनेका रहेछन् भने लगाऊ, लगाउन सम्मको तागत लगाऊ, हेर सरहरू हो होइन, तानौ उचालौ, हाइड्रो जति सक्छौ बढाऊ।
हो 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 राजन सर, यतिको चाहिँ भन्नुपर्छ है तपाईँले चाहिँ यसो मैले झकझगाएकै हो। 7-8 वर्ष पछाडि चाहिँ तपाईँले चाहिँ मैले झकझगाएकै हो, तपाईँहरू हाइड्रोबाट निस्किनु भयो भने त्यो बेलामा भन्न पाइन्छ क्या, हेर्नुहोस्।
उम्।
हेर्नु बिएस सर, मसँग त पैसा नभएर हेर्नु यो बेरिसमा
अँ।
कसले भन्थ्यो के अरे बेरिसमा सबैको त समय चाहिँ आउँछ, तर कसको पहिलो कसको पछि हो त्यो चाहिँ भोग्नै पर्छ भन्थे, तर मैले योपालि चाहिँ भोगिहेर्नु नै। अनि मैले तपाईँको 10वटा प्लेन लिएर उडेको थिएँ डिपीमा होइन, तपाईँको मान्डुबाट सुरु गरेको 7सम्म त म यसबाट कमाउने, उसमा जाने, उसबाट कमाउने गरेर मैले ब्रोकरको उधारो पनि तिरेँ छ एक वर्षको।
उम्, उम्,
कमाउनु त कमाएकै हो, थोरै थोरै कितामा पनि ब्रोकर चेन्ज गर्दै भए पनि कमाएको हो। आज तिनी हाइड्रोको प्राइस कुनै पनि 500 भन्दा तल छैन हेर्नु, कुनै 1400 पुगेर तपाईँको 900 800तिर आएर बसे, कुनै हाइड्रो त तपाईँको यो लक्ष्मी दाईसँग बानेश्वरमा क्याफेमा भेट्दाखेरि एसएमएचएल र हामी तपाईँको एसएमजेसीको कुरा गरेको हेर्नु होइन, मैले एसएमएचएल 330 रुपियाँमा किनेर 90मा बेचेको। अब होल्डै गर्न सकिँदैन, पैसा चाहिँ नभएपछि के गर्नु, अब ब्रोकरको पैसा बेच्नु परिहाल्यो।
मुटु हुनेले ट्रेड गर्छ,
मुटु हुनेले ट्रेड गर्छ, मुटु हुनेले होइन पैसा हुनेले ट्रेड गर्छ, पैसा चाहिँ हुनेले ट्रेड गर्छ, मुटु हुनेले के ट्रेड गर्नु, लास्टमा हिसाब बराबर हो,
पैसा चाहिँ चाहियो, पैसा चाहिँ चाहियो कि पैसा।
उहुँ।
बरु ऋण लगाएरै जान्छ। अब
पो बाँचेको छु म।
मेरो हाइड्रो सुन्नु, म सुरुमा उ गरेको
यो गीत चाहिँ सुन्नु नि त ल, गीत गाउनुभयो कसले गाउनुभयो? लक्ष्मी दाजुले हो?
लक्ष्मी दाईले नि
ओहो, लक्ष्मी दाजु ल म बाँचेको छु भन्ने गीत चाहिँ मैले बिर्सेँ त, यो गीतको लिरिक्स के थियो?
साथीभाइ छन्, मलाई क्लब हाउस एकदम रमाइलो छ, कहिलेकाहीँ भेटघाट हुन्छ। मलाई सबभन्दा हिजोको बिहेमा झन् मलाई चाहिँ एकदम रमाइलो महसुस भयो होइन।
हजुर।
सबै क्लब हाउसका साथीहरू, सेयर बजारका साथीहरू, यही एउटा माध्यमबाट धर्म सर भनेको हु is धर्म सर, तर
उहुँ,
अँ।
चिनजान त भयो नि, धर्म सरसँग पनि चिनजान भयो, भेटघाट भयो होइन।
भयो। हजुर। हजुर।
धेरै नयाँ नयाँ साथीहरू बनाइयो। म चाहिँ धेरै खुसी छु है सरहरू, तिमी छेउ र पो खुसी छु म।
ओ तिमी छौ र पो भन्ने गीत हो। बाँचेको।
अनि कमल सर कहाँ, झापाको कमल सरसँग भेट भयो, कमलराज उप्रेती सर हो, लक्ष्मी सर
अहँ।
हिजो भेट भएको हो दाई,
हुनुभएको।
ए कमल दाजु पनि
हजुर,
हिजो भेट्नुभयो तपाईँले।
आउनु भएको कमल दाजुसँग भेट।
कमलराज उप्रेतीसँग पनि भेट भयो,
अहँ,
कमलराज उप्रेती सरसँग पनि भेट भयो, धेरैजना सरहरूसँग भेट भयो।
ओके।
90% जन्ती हामी क्लब हाउसकै थियौँ।
ओके।
ल, 90%।
क्लब हाउसबाटै चाहिँ मिलन भएको वर वधुको बिहेमा अब जन्ती पनि क्लब हाउस।
देवी प्रसाद गौतम मसँग पनि, दाइ मसँग पनि
उहुँ,
धेरै साथीहरू भेट भयो होइन।
हजुर।
कसको बिहे हो र लक्ष्मी दाई, कसको बिहे थियो हिजो?
जे होस् अब
हाम्रो शशीजीको।
हिजो हाम्रो शशीजीको,
हाम्रो कमल सर चाहिँ भेट्दाखेरि कस्तो लाग्यो त दाई?
ए,
हाम्रो कमलराज सर एकदम hero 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 hero
कमल दाले कम बोल्नुहुन्छ नि, hero हो, ठ्याक्कै हिरो हो, साउथ इन्डियन।
हो।
अ,
कोरियाको पावर कत्रो रहेछ त देख्नुभयो त लक्ष्मी दाई? तपाईँहरू ब्रुक ब्रुक उफ्रेर पिकनिक खाएर भेट्न नसकेको मान्छेसँग पनि हिजो भेटियो सबैसँग।
उहुँ।
कमल सरले त यहाँ तपाईँको एउटा पर्गुला छोड्नुहुन्न।
शिरीषलाई। उम्, शिरीषलाई
शिरीषलाई त थाहा पाएन, पर्गुला चाहिँ थाहा पाएको।
शिरीषलाई पनि हो।
सोल्टी होटल कि के कम्पनी?
तपाई तपाईँहरूले चिन्नु नै भएको छैन। हाम्रो कमल दाइले नचिन्ने भनेको सिप्रोलाई हो। अनि हाम्रो पन्तपालाई
अ,
हो, त्यहाँ हिजो पनि सिप्रो आउँछ कि आउँदैन भन्दै हिजो त्यहाँ पनि,
दुईटा हो। उहाँको टार्गेट भनेको दुईटा हो। उहाँको दुई टार्गेट भनेका दुईटा हुन्, प्रकाश सर र सिप्रो।
हिजो त्यहाँ पनि सिप्रो, त्यो सिप्रो आउँछ आउँदैन भन्दै हुनुहुन्थ्यो, हिजो पनि खोज्दै हुनुहुन्थ्यो।
राम राम शिवजीलाई के हो?
सिप्रोजीलाई दाजुले नछाड्ने भए।
टार्गेट भनेका दुईटा हो के, सिप्रोजी र हाम्रो प्रकाश पन्त।
ए।
अरू प्रभुहरू त अलिअलि हो, त्यस्तो होइन।
अँ,
के अरे धर्म सरको कुरो सुन्नु न खोइ, धर्म सरले के के गरे भन्दै हुन्थ्यो।
धर्म सरले के भन्न खोज्दै हुनुहुन्थ्यो ठ्याक्कै ल।
दाजुको कमल दाजुको कुरा आयो, दाजुसँग भेट भयो भन्ने कुरा भएको थियो। ल धर्म सरले के भन्दै खोज्दै हुनुहुन्थ्यो, गर्नु सर?
ए मैले चाहिँ हेर्नु, तपाईँको बेरिस बजारमा चाहिँ क्यास चाहिन्छ होइन, अवसरहरू धेरै आउँछ, तर सही समयमा इन्ट्री लिएर त्यो होल्ड गर्न सक्यो भने पैसा।
अँ।